तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। हामी फेरि पनि आज यसरी तपाईँहरूसँग मैले भेट हुने मौका पाएँ र बुक अफ रेभलेसनलाई हामी अध्ययन गर्न गइरहेका छौँ र हामीसँग एकदमै लिमिटेड टाइमभित्र मैले तपाईँलाई बुक अफ रेभलेसनको टुर गराउनु एउटा ग्रेट च्यालेन्ज मेरो लागि भइरहेको छ। म प्रार्थना गरिरहेको छु, प्रभु मलाई यहाँ त कसरी लानु अगाडि भनिकन। तर एनिवेज म विश्वास गर्छु तपाईँहरू बुक अफ रेभलेसन पढेर आउनुभयो भनिकन। अगावै यो कुरालाई तपाईँहरूलाई सूचना दिएको थियो। अस्ति लास्ट टाइम पनि मैले तपाईँहरूलाई भनिरहेको थिएँ, तपाईँहरूले पढ्नुहोस् सो that यो किताबलाई तपाईँले पढेर आउनु भएको छ भने तपाईँलाई त्यो भन्दै गरेको कन्टेक्स्ट तपाईँले राम्रोसँगले बुझ्न सक्नुहुन्छ भन्ने कुरालाई। त म यसलाई बेसी भूमिका नबाँधिकन म अगाडि बढाउन चाहन्छु र आदरणीय पास्टर पुष्प खनाल भाइलाई प्रभुले धेरै आशिष गर्नुभएको होस्। अनि उहाँको आफ्नो परिवारमा थुप्रो कुरा हुँदा हुँदै पनि उहाँहरूले यसरी उभिकन प्रभुको काम गरिराख्नु भएको छ। यो ठुलो कुरा हो, यो एउटा अभियान हो अनि अभियान चाहिँ जहिले पनि चलेर अगाडि बढेर जान्छ। मिनिस्ट्रीहरू चाहिँ बन्द हुन्छ एक दिन, तर अभियान चाहिँ कहिले पनि रोकिँदैन। प्रभु येशू ख्रीष्ट मिनिस्ट्री लिएर आउनु भएन, मुभमेन्ट किङडमलाई लिएर आउनुभयो अनि उहाँको किङडम आजसम्म चलिरहेको छ। सो म यो विश्वास गर्छु तपाईँहरू पनि योपालि यो वचनहरू सिक्दै गर्दाखेरि तपाईँ एउटा मिनिस्ट्रीसँग होइन तर तपाईँ एउटा मुभमेन्टसँग जोडिनु भएको छ। मुभमेन्ट चाहिँ इटर्निटीसम्म जान्छ अनि हामी त्यसै कारणले गर्दाखेरि हामी त्यही प्रकारले हामी अगाडि पनि बढिरहेका छौँ। त आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र पस्नेछौँ। धन्यवाद प्रभु, तपाईँको वचन जिउँदो छ, तपाईँको वचन क्रियाशील छ, कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो छ प्रभु तपाईँको वचन। अनि प्रभु यति साह्रो ठुलो, यति साह्रो गहिरो प्रभु, नापेरै नाप्न नसक्ने प्रभु, जति गहिराइमा जाँदाखेरि पनि प्रभु त्यसको अन्तै नभेटाउने प्रभु। धन्यवाद प्रभु, साँच्चै नै त्यो अनन्त प्रभु त्यो गहिराइमा तपाईँले हामीलाई लानुभएको लागि, जहाँ चाहिँ डर छैन, जहाँ चाहिँ झन् स्वतन्त्रता छ। जति हामी तपाईँसँग गहिरिँदै जान्छौँ तपाईँको कुराहरूमा, तपाईँको वचनहरूमा हामी डराउँदैनौँ, तर झन् हामी स्वतन्त्र हुँदै जान्छौँ, किनभने तपाईँको वचनले हामीलाई त्यसरी नै सिकाएको छ। अनि धन्यवाद आज प्रभु तपाईँको वचन जसरी लुका 24:45 पदमा तपाईँले चेलाहरूको आँखा खोलिदिनु भयो धर्मशास्त्र बुझ्नको लागि, यो वचन बुझ्नको लागि हाम्रो आँखाहरूलाई खोलिदिनुहोस्। अनि प्रभु हामीसँग थोरै प्रभु यो फ्यु सेसन्सहरूमा हामीले यत्रो डल्लै बुकलाई प्रभु सिद्ध्याउने एउटा जुन ठुलो चुनौती हाम्रो बिचमा छ प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। आज यो वचनलाई अध्ययन गर्दै गर्दाखेरि यो वचनमा पस्नलाई, यो वचनलाई पुरा गर्नलाई पवित्र आत्मा तपाईँले हामीलाई मद्दत गर्नुहोस् र तपाईँको महिमा हुन सकोस्। सबै कुरालाई यति बेला इभन इन्टरनेटदेखि लिएर सबै कुरालाई तपाईँको रगत लाउँदछु प्रभु। अनि आज जतिजनाले पनि सुन्छ प्रभु, तयारी हृदयको साथमा जसरी बिरियाको मानिसहरूले सुने अनि तपाईँको वचन हिब्रूको किताब 4 अध्यायको 1 अनि 2 पद अनुसार प्रभु सुनाइसँग विश्वासलाई जोड्न सकोस् प्रभु। अनि म प्रार्थना गर्छु सत्यको प्रेमलाई ग्रहण गर्न सकेको होस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद यो समयलाई, यो घडीलाई प्रभु, यो जीवनको एक एकवटा कुराहरूलाई प्रभु हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी बुक अफ रेभलेसनलाई आज स्टडी गर्न गइरहेका छौँ। सो तपाईँहरूले पढेर आउनुभयो भन्ने कुरालाई म विश्वास गर्छु। अनि हामीले च्याप्टर 1 देखि सुरु गर्न गइरहेको छौँ। बुक अफ रेभलेसन 95 96 एडीमा लेखिएको हो। अनि प्रभु येशू ख्रीष्टको मृत्युको त्यति वर्ष बादमा यो कुरालाई लेखिएको हो। अनि बुक अफ रेभलेसन चाहिँ तिनवटा मेन कुरा छ। बुक अफ रेभलेसनभित्र तिनवटा कुरालाई हामी हेर्छौँ। बुक अफ रेभलेसनको पढ्ने, अध्ययन गर्ने कि पहिला म तपाईँलाई बताउन चाहन्छु। सो यो कीलाई फर्स्टमै तपाईँहरूलाई म पढाउन चाहन्छु। 1:19 पद, प्रकाश 1 को 19 पद सबैले खोल्नुहोस्। त्यहाँ के भनेर लेखेको छ? प्रकाशको किताब 3वटा भागमा बाँटिएको छ। एउटा यसरी लेखेको छ, तिमीले देखेका कुराहरू। इङ्ग्लिसमा चाहिँ यसरी भनेर लेखेको छ, the things which thou hast seen. ती कुराहरू जो तिमीले देखिसकेका छौ अथवा ती कुराहरू जो घटिसकेका छन्, जो अलरेडी तिमीले देखिसकेका छौ, भइसकेका कुराहरू। सो प्रकाशको किताबभित्र तीनवटा कुरालाई तपाईँले देख्नुहुन्छ। एउटा घटिसकेको कुराहरू, त्यसको बादमा देखेका कुराहरू अनि भइरहेका कुराहरू। अहिले हाम्रो टाइम्सहरूमा, इभन यूहन्नाको टाइममा पनि त्यो भइरहेको कुराहरू थियो। अनि आज हाम्रो समयमा पनि we are living in the book of Revelation, हामी प्रकाशको पुस्तकमा जिरहेको छौँ आज। अनि त्यसको बादमा यसको पछाडि हुने कुराहरू। सो जब पनि तपाईँले बुक अफ रेभलेसनलाई पढ्नुहुन्छ, कतिवटा घटना अलरेडी घटिसकेको छ, कतिवटा घटना अहिले घट्दैछ अनि कतिवटा घटना चाहिँ घट्नेवाला छ। सो यो पर्सपेक्टिभलाई फर्स्टमा म तपाईँहरूलाई क्लियर राख्न चाहन्छु। फर्स्ट कुरा यो तीनवटा कुरालाई तपाईँहरूले बुझ्नुभयो मैले भनेको? यसो हात हल्लाउनुहोस् ल, अलिकति इन्टरेक्टिभ भइदिनु सबैजना। मैले भनेको बुझ्नुभयो? ओके, नम्बर 1 कुरा। सेकेन्ड कुरा तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि, यो बुक अफ रेभलेसन चाहिँ serially 1 2 3 4 5 6 chapter wise छैन। सो एकपट्टि उसले प्रभु यीशु ख्रीष्टको रूपलाई बताउँदै गरेको छ, फेरि अर्कोपट्टि तुरै फुक्दै गरेको छ, फेरि त्यति बेलै फेरि त्यो कचौरा खनिँदै गरेको छ। सो त्यो चाहिँ it goes parallel. So उसले के भन्दैछ, मैले प्रभुको यस्तो रूपलाई देखेँ, तर त्यति बेला नै फेरि तुरै पनि फुक्दै थियो, त्यति बेला नै त्यो 7वटा सिल कसले खोल्ने भनेर रुन्दै पनि थियो। त्यति बेलै 24 धर्मगुरुले आफ्नो मुकुटहरू प्रभुको चरणमा राखेर। सो त्यो तपाईँले के देख्नुहुन्छ, च्याप्टर 4मा भएको कुरा एकैचोटि च्याप्टर 11मा भनेको छ, च्याप्टर 7मा भनेको कुरा एकैचोटि च्याप्टर 14मा, च्याप्टर 20मा भनेको छ। सो यो बुक चाहिँ त्यसरी लेखेको हो। सो तपाईँले यसलाई सिरियली अन्डरस्ट्यान्ड गर्ने कोसिस गर्नुभयो भने तपाईँले कहिले पनि त्यसलाई बुझ्न सक्नुहुन्न। सेकेन्ड कुरा त्यो भनेको। सो इभेन्टलाई उसले त्यसरी, किनभने यो लेख्ने चाहिँ को हो, यो याद राख्नुहोस्, यो लेख्ने चाहिँ एपोस्टल हो। सो तपाईँले 5 फोल्डलाई तपाईँले सिकिसक्नु भएको छ भनेर म विश्वास गर्छु। 5 फोल्डमा एपोस्टलको कलिङ जुन चाहिँ छ, एपोस्टलले चाहिँ जहिले पनि स्वर्गको ब्लू प्रिन्टलाई देख्छ। सो एपोस्टलको कुरा बुझ्नु हामीलाई कोही कोही बेला गाह्रो पनि पर्छ। पावलको कतिवटा लेटर हामी किन बुझ्दैनौँ भन्दाखेरि चाहिँ किनभने उसले एपोस्टलिक ब्लू प्रिन्टबाट त्यो कुरालाई भन्दै थियो। So until and unless you don't understand, जबसम्म तपाईँले एपोस्टलको अफिसले कसरी अपरेट गर्छ भनेर बुझ्नु भएन भने बुक अफ रेभलेसन बुझ्नुहुन्न, पावलको लेटरलाई बुझ्नुहुन्न, गाह्रो पर्छ है। तर अब एउटा सो उसले भन्दै एउटा कुरा भन्दै गरेको हुन्छ, फेरि उसले अर्को कुनै के भन्छ। सो त्यो कुरालाई हामीले त्यो पनि हाम्रो mind at the back of our mind हामीले राख्नुपर्छ। यो चाहिँ एपोस्टललाई रिभिल भएको कुरा हो। सो हामीले पञ्चदलीय देख्छौँ नि, पञ्चदलीय फर्स्टमा एपोस्टल छ, एपोस्टलकोमा ब्लू प्रिन्ट छ, प्रफेट छ सेकेन्डमा है। प्रफेटले के गर्छ, हुन लागेको कुराहरूलाई बताउँछ। थर्डमा इभेन्जलिस्ट छ, इभेन्जलिस्टले पावर मिनिस्ट्री गर्छ अनि उसले सुसमाचारलाई प्रचार गर्छ। उसले बोल्ने बित्तिकै मानिसहरूको जीवनमा छुटकारा आउन थाल्छ। त्यहाँदेखि के छ, पास्टर छ, पास्टरले चाहिँ भेडालाई एकदमै पास्टरल उसले देखरेख गर्छ। अनि त्यसको बादमा अन्तमा टिचर छ। सो पञ्चदलीयले कसरी काम गर्दैछ, पञ्चदलीयले एपोस्टलले के भन्छ, प्रफेटले के भन्छ, इभेन्जलिस्ट कहाँ जान्छ, अनि के भन्छ, पास्टरले कसरी काम गर्छ, अनि त्यो सबै it comes together. अनि आज म तपाईँलाई एउटा शिक्षा दिने व्यक्तिको ठाउँमा बसिकन खासमा एपोस्टलले भन्नु खोजेको कुरा चाहिँ यो हो, प्रफेटले भन्नु खोजेको कुरा चाहिँ त्यो हो, पास्टरलले चाहिँ यसरी अपरेट गर्छ अनि इभेन्जलिस्टले चाहिँ यो काम गर्छ भनेर चाहिँ त्यसलाई समअप चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ लास्टको कान्छी अम्ला चाहिँ टिचर हो। सो आज त्यो भूमिकालाई मैले यहाँ निभाइरहेको छु। सो त्यो कुरालाई एक्सप्लेन गर्ने ठाउँमा आइरहेको छु। सो म तपाईँलाई यो एउटा कुरा भन्दैछु, it is an apostolic writing, याद राख्नुहोस्। एपोस्टोलिक राइटिङ चाहिँ कहिले पनि हाम्रो जस्तो रेगुलर रेगुलर हुँदैन, त्यो चाहिँ जहिले पनि यताउता अगाडि पछाडि हुन्छ। सो यो कुरालाई अहिले किन अहिले मैले फर्स्टमै भनेको भन्दाखेरि तपाईँले यो कुरालाई पढ्दै जाँदाखेरि बुझ्नुहुन्छ के चाहिँ रहेछ भनेको, नत्र भने तपाईँ कन्फ्युज हुनुहुन्छ।
फेरि यताको कुरा गर्दैछ च्याप्टर 1मा, फेरि च्याप्टर 4मा कुरा गर्दैछ, फेरि च्याप्टर 11मा त्यही कुरा गर्दैछ, फेरि च्याप्टर 7मा त्यही कुरा गर्दैछ, 14मा त्यही कुरा गर्दैछ, 20मा त्यही कुरा गर्दैछ। हो, त्यसको कनेक्सन्सहरूलाई हामीले बुझ्नुपर्छ। सो यो तिनवटा कुरालाई हामीले बुझ्यौँ भने चाहिँ हामीले बुक अफ रेभलेसन सजिलोसँगले बुझ्न सक्छौँ। अनि मैले तपाईँलाई अस्ति के भन्दै थिएँ, बुक अफ रेभलेसन चाहिँ यूहन्नाले देखेको प्रकाश हो जो प्रभुले यूहन्नालाई दिनुभयो, तर त्यसको प्रोफेसी चाहिँ यर्मियादेखि लिएर है सबैले गरेको छ। मतलब यशैया, यर्मिया, इजिकियल है, अबोदिया, त्यहाँदेखि सपनया, त्यहाँदेखि मलाकी, जति पनि मेजर प्रफेट्स र माइनर प्रफेट्सहरू छ, they have talked about it. So त्यस कारणले गर्दाखेरि तपाईँले प्रफेट्सलाई स्टडी गर्नुभएको छैन भने बुक अफ रेभलेसन तपाईँले बुझ्न सक्नुहुन्न। सो हामी चाहिँ के हुन्छ, हाम्रो समझ अनुसारको वचनलाई ल्याउँछौँ। सो तर हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ समझ अनुसारको वचन होइन, वचन अनुसारको समझलाई हामीले सिक्दैछौँ। सो आज तपाईँ त्यही ठाउँमा त्यसरी नै खुल्ला हृदयको साथ आउनुहोस् भनिकन म तपाईँलाई भन्न चाहन्छु। अघि तपाईँलाई स्क्रिनहरू अन गर्नुहोस् भनेर तपाईँलाई भनिएको छ है, तपाईँले त्यसलाई अनर गर्नु भने तपाईँको लागि राम्रै कुरा हो, किनभने वचनमै लेखेको छ जो सानो कुरामा इमान्दार छ त्यो ठुलो कुरामा पनि इमान्दार छ। तर हामी सानो कुरामै इमान्दार नहुँदाखेरि चाहिँ कोही कोही बेला ठुलो कुराहरूलाई हामीले बुझ्नै सक्दैनौँ। सो तपाईँले पढ्नुभयो, पेजेसहरू पल्टाउनु भयो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ। ओके, सो हामी एउटा जर्नीभित्र पस्दैछौँ। सो म तपाईँलाई भर्स बाई भर्स छिटो छिटो फटाफट पढेर बताउन चाहन्छु। च्याप्टर 1 भर्स 1, 1:1 सबैले खोल्नुहोस्। येशू ख्रिस्टको प्रकाश। सो बुक अफ रेभलेसन चाहिँ घटनाहरू होइन, तर it is the revelation of Jesus Christ. So तपाईँले याद राख्नुहोस्, बुक अफ रेभलेसनलाई पढ्दै गर्दाखेरि चाहिँ तपाईँले हरेक च्याप्टरमा यीशु ख्रिस्टको रेभलेसनलाई बुझ्नु इम्पोर्टेन्ट छ, घटनाभन्दा पनि। घटना त घटि नै रहेको थियो, घट्छ पनि, तर यीशु ख्रिस्ट चाहिँ कहाँ हुनुहुन्छ त्यसलाई बुझ्न जरुरी छ। प्रभु यीशु ख्रिस्टले के टेस्टिफाई गर्नुभयो भन्दाखेरि यूहन्नाको किताब 5 अध्यायमा अस्ति हामीले पढ्यौँ, तिमीहरूले धर्मशास्त्रलाई पल्टाइ पल्टाइ हेर्छौ है, त्यो धर्मशास्त्रले चाहिँ मेरै विषयमा गवाई दिन्छ, तर भए पनि तिमीहरू मेरो छेउमा आउँदैनौ भनिकन प्रभुले फरिसीहरूलाई भन्नुभयो। सो प्रभु यीशु ख्रिस्टकै बारेमा एभ्री सिङ्गल स्क्रिप्चर्सले, हरेक स्क्रिप्चरले चाहिँ यीशु ख्रिस्टको बारेमा बताएको थियो, तर त्यो बताउँदा बताउँदै पनि मानिसहरू यीशु ख्रिस्टकोमा आउनु सकेन। That was an irony. So यो बुक अफ रेभलेसन पनि यीशु ख्रिस्टको प्रकाश हो। सो फर्स्ट थिङ तपाईँले यो तपाईँको माइन्डमा राख्नुहोस् है। सेकेन्डमा के भन्दैछ, it is the revelation of Jesus Christ अनि which God gave him to show to his servants, जो चाहिँ उहाँले आफ्नो दासहरूलाई, जो चाहिँ आफ्नो दासहरूलाई चाँडै हुनपर्ने कुराहरू देखाउनको निम्ति उहाँलाई यो प्रकाश दिनुभयो अनि उहाँले यसलाई आफ्नो दूतद्वारा पठाइकन आफ्नो दास यूहन्नालाई बताउनु भयो। सो यहाँ भन्दैछ यो चिट्ठी चाहिँ कसलाई दिएको रहेछ भन्दाखेरि चाहिँ दासहरूलाई दिएको रहेछ। अनि त्यो दासलाई चाहिँ ग्रिक वर्डमा डुओलोस भनेको छ, DOULOS, DOULOS। So तपाईँले लेख्नुहोस् है, यहाँ तपाईँको अगाडि मैले परिश्रम गरिकन यो वचनलाई तयारी गरेर आएको छु। सो तपाईँले लेख्नुभयो भने त्यो परिश्रम साकार हुन्छ है, तर तपाईँले जस्ट सुन्नु मात्रै भयो भने त्यो केही न केही हुन्छ। सो म तपाईँहरूलाई एन्करेज गर्छु, लेख्नुहोस्। सो डुअलस भनेको चाहिँ के हो भन्दाखेरि it is the bond servant. Bond servant भनेको चाहिँ बाइबलमा दुई किसिमको दास छ, दुई किसिमको दास छ। एउटा चाहिँ रेगुलर दास हो, एउटा चाहिँ रेगुलर दास हो जो चाहिँ जसलाई चाहिँ तपाईँले हायर गर्न सक्नुहुन्छ, या पुरानो करारमा तपाईँले पढ्नुभयो भने उसले आफैलाई बन्दकी राख्यो भने चाहिँ इयर अफ the जुबिलीमा 50वां वर्षमा चाहिँ त्यो दास स्वतन्त्र हुन पाउँथ्यो 50th इयरमा। तर के हुन्थ्यो भन्दाखेरि चाहिँ यदि त्यो दासले चाहिँ होइन म स्वतन्त्र हुन चाहदिनँ भन्यो भने चाहिँ उसलाई लगेर घरको सङ्घारमा उसको कानको लोतीलाई छेडिदिन्थ्यो अनि त्यहाँदेखि चाहिँ ऊ चाहिँ के हुन्थ्यो, एउटा बन्ड सर्भेन्ट हुन्थ्यो। सो त्यो यो जुन चाहिँ डुअलोस भन्ने शब्दलाई चलाएको छ, it is the same exact word. So book of Revelation चाहिँ प्रभुले आफ्नो बन्ड सर्भेन्ट्सहरूलाई दिनुभएको बुक हो। यो यसको रेभलेसन चाहिँ हामी त्यति बेला बुझ्छौँ जब हामी प्रभु येशू ख्रिस्टलाई त्यसरी हाम्रो जीवनलाई एड्रेस गरेको हुन्छौँ। सो उसले चाहिँ के गरेको छ, आफैलाई कम्प्लिटली सबमिट गरेको छ। नम्बर 3 पोइन्ट, यहाँ तेस्रो पोइन्ट के भन्दैछ भने त्यो घटनाहरू यहाँ भन्दैछ चाँडै हुन पर्ने कुराहरू देखाउनलाई, चाँडै हुन पर्ने कुराहरू। सो इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ, the things that must soon take place. ती कुराहरू चाहिँ चाँडै हुन पर्ने कुराहरू, चाँडै हुन पर्ने कुराहरू भन्नुको मतलब चाहिँ त्यो कुरामा चाहिँ के छ, अर्को मान्छेको पनि इन्भल्भमेन्ट छ। मतलब कुनै घटना घटाउँदै गर्दाखेरि यदि तपाईँले बुक अफ रेभलेसनलाई तपाईँले हेर्दै हुनुहुन्छ भने, पढ्दै हुनुहुन्छ भने, जब तपाईँले बुझ्न थाल्नुहुन्छ तपाईँको इन्भल्भमेन्टलाई पनि तपाईँले देख्नुहुन्छ, ए म चाहिँ यो बुकसँग पढ्दै गर्दाखेरि चाहिँ म चाहिँ यसरी इङ्गेज हुनुपर्ने रहेछ यो बुकसँग भनिकन। त्यसको उदाहरण म दानियलको किताब 9 अध्यायको 2 पदमा तपाईँहरूलाई दिन चाहन्छु। दानियल 9 अध्यायको 2 पद छिट्टो छिट्टो फटाफट खोल्नुहोस् ल सबैजनाले। जति पनि रेफरेन्स म तपाईँलाई कोट गर्छु तपाईँले छिट्टो छिट्टो खोल्नुहोस् अनि तपाईँले दाग पनि लाउनुहोस्, सँगसँगै लेख्नुहोस् पनि। सो दानियलको किताब 9 अध्यायको 2 पदमा 1 र 2 पढ्छु। मादी वंशका अहसुरसका छोरा दाराको पहिलो वर्षमा जो कल्दीहरूको राज्यमाथि राजा तुल्याएको थिए, तिनको शासनकालको पहिलो वर्षमा म दानियलले पुस्तकहरूद्वारा ती वर्षहरूको सङ्ख्या थाहा पाएँ, जसको विषयमा भविष्यवक्ता यर्मिया कहाँ यरूशलेमका उजाड ठाउँहरूमाथि उहाँले 70 वर्ष पुरा गर्नुहुनेछ भन्ने परमप्रभुको वचन आएको थियो। सो यो चाहिँ डानियल जब डानियल चाहिँ मादी वंशको, सो मादी वंशको जुन चाहिँ अहासुरस अथवा दारा, सो हामीले अस्ति हेऱ्यौँ नि 5वटा एम्पायर थियो, एउटा बेबिलोनियन थियो, अनि बेबिलोनियनको बादमा हामी के देख्छौँ, नेक्स्ट एम्पायर पर्सियन एम्पायरलाई देख्छौँ। सो यो पर्सियन एम्पायरको समयमा, यो पर्सियन एम्पायर जो चाहिँ यो एम्पायरको समयमा चाहिँ जब उसले धर्मशास्त्र पढ्दै थियो, धर्मशास्त्र पढ्दै गर्दाखेरि चाहिँ कहाँ पुगेछ भन्दाखेरि चाहिँ यर्मियाको किताब 25 अध्यायको 12 पदमा पुगेछ। सो यहाँ तपाईँले दानियल 9:2 यर्मिया 25:12 लेखिराख्नुहोस् तपाईँको बाइबलमै। सो यर्मिया 25:12 पदमा के लेखेको छ म पढिदिन्छु, तपाईँले पनि खोल्न सक्नुहुन्छ, तर तपाईँ म सँगसँगै आउनुहोस् है, सो that हामी छिटो जान सकौँ है। 25:12 यसरी लेखेको छ, यर्मिया 25:12, 70 वर्ष पुरा भएपछि म बाबेलको राजा र त्यस जाति अर्थात् कल्दीहरूको देशलाई तिमीहरूको अधर्मको कारण सदाको निम्ति उजाड पार्ने गरी दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। सो जब उसले त्यो कुरालाई पढ्यो, त्यो कुरालाई पढ्दै गर्दाखेरि उसले के देख्यो भन्दाखेरि चाहिँ त्यो कुरालाई पढ्दै गर्दाखेरि ए त्यो 70 इयर्स चाहिँ पुरा भएछ भनेर, त्यो 70 वर्ष 70 इयर्सको प्रोफेसी चाहिँ पुरा भएछ भनेर उसले बुझ्यो। उसले क्यालकुलेट गर्यो त्यो 70 इयर्स चाहिँ कहिलेदेखि सुरु भएको थियो, कहिलेदेखि सुरु भएको भन्ने कुरालाई उनीहरूले क्यालकुलेट गर्यो। अनि त्यो 70 इयर्स चाहिँ अस्ति हामीले पढ्दै थियौँ इतिहासमा, जब पहिलो फर्स्ट टेम्पल, पहिलो मन्दिर भत्कियो हो, त्यो समयदेखि चाहिँ 70 इयर्सको एउटा गणना भएको थियो। अनि जब चाहिँ मानिसहरू क्याप्टिभिटीमा लगेको थियो हो, त्यो 70 इयर्स फुलफिल भएको चाहिँ दानियलले थाहा पायो। सो जब दानियलले त्यो कुरालाई थाहा पायो, दानियलको किताब 9 अध्यायलाई तपाईँले हेर्नु भने दानियलले त्यो थाहा पाउने बित्तिकै ओके पुरा भएछ ओके भनेर बसेन, तर उसले पश्चाताप गर्न थालेको छ। उसले प्रभुको अगाडि गएको छ अनि उसले प्रभुलाई भनेको छ, प्रभु हामीले पाप गऱ्यौँ, तपाईँको विरुद्धमा हाम्रो पुर्खाले पाप गर्यो, म र मेरो घराना पनि यसको दोषी छ भनिकन जब उसले पश्चाताप गर्न थाल्यो, त्यो रिपेन्टेन्सले के गरिदियो भन्दाखेरि चाहिँ स्पिरिचुअल ऱ्याममा परमेश्वरको कुराहरूलाई खोलिदियो। हेर्नुहोस् है, सो आत्मिकी कुराहरू जो प्रभुले भन्नुभएको छ, आत्मिकी कुरा प्रभुले भन्नुभएको कुराहरू पनि फुलफिल हुनको लागि चाहिँ पृथ्वीमा पनि हामी मानिसको परमेश्वरलाई आवश्यकता पर्छ, जसले चाहिँ त्यो कुरालाई राइटफुली क्लेम गर्छ। तर डानियल एक्ज्याक्टली जब 70 इयर्स पुगेको थियो, डानियल त्यो ठाउँमा आइपुगेको थियो अनि उसले के गर्न थाल्यो, त्यो स्वतन्त्रतालाई उसले क्लेम गर्न थाल्यो है। प्रभुले भन्नुभएको छ अटोमेटिकली हुन्छ भन्ने कुरालाई उसले भनेन, तर के गर्यो, उसले रिपेन्ट गर्यो, उसले पश्चातापसहित उसले त्यो कुरा ग्रहण गर्नलाई तयारी भएको छ। सो दानियल ऊ एकदमै वाइज म्यान थियो, एकदमै बुद्धिमानी मानिस थियो, किनभने उसले परमेश्वरको समय र परमेश्वरको ऋतुलाई जान्दथ्यो उसले। सो उसले त्यो जानेको कारणले गर्दाखेरि दानियलको किताब 9 अध्याय चाहिँ दानियलको प्रार्थनालाई तपाईँले देख्नुहुन्छ, जहाँ चाहिँ उसले पश्चाताप गरेको छ।
उसले एकदमै घनघोर साँच्ची नै टुटेर उसले पश्चाताप गरेको छ। किन भन्दाखेरि चाहिँ, किनभने यर्मियाको किताब 25 अध्यायको 12 पदलाई अघि हामीले पढ्यौँ, दानियल 9:2 लेखेको थियो, यसरी लेखेको थियो, तिनको शासनकालको पहिलो वर्षमा म दानियलले पुस्तकहरूद्वारा ती वर्षहरूको सङ्ख्या थाहा पाएँ, जसको विषयमा भविष्यवक्ता यर्मिया कहाँ यरूशलेमका उजाड ठाउँहरूमाथि उहाँले 70 वर्ष पुरा गर्नुहुनेछ भन्ने परमप्रभुको वचन आयो। 3 पदलाई पढ्नु भने, अनि प्रार्थना र बिन्तीद्वारा उपवास बसेर भाङ्राको लुगा लगाएर खरानीमा बसेर यसको विषयमा खोजी गर्नलाई मैले परमप्रभु परमेश्वरतिर आफ्नो अनुहार उठाएँ। सो उसले के गर्यो? उसले पश्चाताप गर्यो। त दानियलले के गर्यो? त्यो 70 इयर्सलाई 71 इयर्स हुनु दिएन। यदि त्यो ग्यापमा ड्यानियल नउभिएको भए, यदि त्यो धाँधोमा दानियल नउभिएको भए समय तन्केर जाने थियो, समय तन्केर जाने थियो। तपाईँलाई म एउटा उदाहरण दिनु पर्यो। उत्पत्तिको किताब 15 अध्यायमा जब अब्राहमले वेदी बनाएको छ अनि उसले त्यो वेदी बनाइकन त्यो वेदीको अगाडि ऊ निदायो अनि प्रभुले के भन्नुभयो, यो निश्चय याद राख कि तेरो जेनेरेसन चाहिँ 400 वर्षसम्म चाहिँ उनीहरू के हुनेछ, दासत्वमा जानेछ। तर त्यो 400 वर्ष भएन, दासत्वको वर्ष चाहिँ 430 वर्ष भयो। किन भन्दाखेरि चाहिँ, किनभने त्यो 400 वर्षलाई पुग्दै गर्दाखेरि चाहिँ इजिकियलको किताब 22 अध्यायको 32 पद 30 पद अनुसार धाँधोमा उभिएर प्रार्थना गर्ने कोही पनि मानिस थिएन। तर दानियलले चाहिँ त्यो कुरालाई बुझेको थियो अनि उसले के गर्यो, ऊ धाँधोमा उसले ग्यापमा उभिकन उसले प्रार्थना गर्यो, उसले प्रार्थना गर्यो अनि भन्यो, प्रभु हामी दोषी छौँ भनिकन। सो बाइबलको कतिवटा घटना चाहिँ किन चाहिँ अघि यहाँ हामीले प्रकाशको किताबमा एक अध्यायको 1 पदमा हामीले पढ्यौँ, यसो भनेर पढ्यौँ, येशू ख्रीष्टको प्रकाश परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुन पर्ने कुराहरू किन भनेको भन्दाखेरि चाहिँ, किनभने त्यो कुराहरू घट्नको लागि चाहिँ एउटा मान्छे चाहिँ उभिनुपर्छ। You have to stand, somebody has to stand है। तपाईँले भन्नुहुन्छ होला यो त बिब्लिकल होइन भनिकन म तपाईँलाई एउटा वचन देखाउन चाहन्छु। रोमीको किताब 8 अध्यायको 19 अनि 20 पद, यो पनि छिट्टो तपाईँले खोल्नुहोस् मसँग। रोमीको किताब 8 अध्यायको 19 अनि 20 पदमा के भनेर लेखेको छ? रोमी 8 को 19 अनि 20 पद, किनभने सृष्टिको उत्कट आशाले परमेश्वरका छोराहरू प्रकट हुन आउने बाटो हेर्दछ। सो बाइबलले के भन्दैछ? सृष्टिको उत्कट आशाले चाहिँ परमेश्वरको छोराहरू प्रकट हुने बाटो हेरिरहेको छ। कहिले प्रकट हुन्छ, कहिले प्रकट हुन्छ, कहिले प्रकट हुन्छ भनिकन त्यसले हेरिरहेको छ। हेर्नुहोस् है, छोराहरूलाई प्रकट हुने सृष्टिको उत्कट आशाले परमेश्वरका छोराहरू। अब यो छोराहरू भन्दाखेरि सायद कतिजनाले भन्छ ओ त्यो त यीशु ख्रीष्टको बारेमा भनेको, यीशु ख्रीष्ट मात्रै भनेको हो भने चाहिँ छोरा भन्ने थियो। तर छोराहरू सन्स भनेर भन्दैछ भने चाहिँ अब हामीले अस्ति बुझ्यौँ कि त्यो सन्सको क्याटेगोरीमा चाहिँ हामी आउँछौँ, किनभने प्रभु यीशु ख्रीष्ट चाहिँ दाजु हुनुहुन्छ अनि त्यस क्रमको पछाडि हामी भाइहरू है। प्रभुले हामीलाई भाइ भनिकन शर्माउनु भएन है, प्रभुले हामीलाई भाइ भनिकन शर्माउनु भएन भन्ने कुरालाई पनि हामीले यो कुरालाई बुझेको छौँ। सो सृष्टिले पर्खिरहेको छ, सो घटनाले पनि पर्खिरहेको छ। आज तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशको घटनाहरूले तपाईँलाई पर्खिरहेको छ, त्यो मान्छेलाई पर्खिरहेको छ जुन चाहिँ मान्छे चाहिँ ग्यापमा उभिकन प्रार्थना गर्छ, जो चाहिँ धाँधोमा उभिकन परमेश्वरद्वारा त्यो सहर नाश नहोस् भनिकन अन्तर्विन्ती गर्ने व्यक्तिलाई पर्खिरहेको कुरालाई हामीले परमेश्वरको वचनअनुसार भेटाउँछ। सो हामीले के देख्दैछौँ? These things must soon take place. यो कुराहरू चाहिँ चाँडै घट्नुपर्छ भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो यो कुराहरू घट्नको लागि चाहिँ के भयो? अब त्यो घटना घट्नको लागि चाहिँ दानियल उभिकन ग्यापमा प्रार्थना गर्यो। सो उसले त्यो प्रार्थना गर्दै गर्दाखेरि साँच्चै नै इजरायलको क्याप्टिभिटी फर्क्यो। जब उसले रिपेन्ट गर्यो, दानियलको किताब 10 अध्याय अनि 11 अध्यायमा हामी देख्छौँ स्वर्गमा एउटा ठुलो लडाइँ भएको हामी देख्छौँ। अनि त्यो लडाइँमा स्वर्गदूतले आइकन त्यहाँ गब्रियल आएको छ, त्यहाँ माइकल आएको छ, अनि उनीहरूले भनेको छ है एउटा लडाइँ चलिरहेको छ, तर तिमीले जुन दिन प्रार्थना गर्यौ त्यो प्रार्थना गरेको पहिलो दिनमा नै तिम्रो प्रार्थनाको उत्तर आएको थियो। तर के भयो अब है, तिमीले दानियलको किताब 10 अध्यायको 12 पद हेर्नुहोस् छिट्टो, दानियल 10 को 12 हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ? तब उनले मलाई भने, हे दानियल नडराऊ, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नलाई आफ्नो हृदय आफ्नो हृदय लगायो र आफ्नो परमेश्वरको सामु आफैलाई नम्र तुल्यायो, त्यही पहिलो दिनमा नै तिम्रो वचनहरू सुनिए अनि म चाहिँ तिम्रो वचनहरूको कारणले आएको छु। तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहे। अनि एकजना यसरी नै सहायता गर्न आए अनि म त्यहाँ फारसको राजाहरूको साथमा रहेँ। अब पछिल्ला दिनहरूमा तिम्रो जातिमाथि के आइपर्नेछ सो कुरा म तिमीलाई बुझाउन आएको छु, किनकि यो दर्शन धेरै दिनपछिको निम्ति हो। सो हामी यहाँ के देख्दैछौँ, दानियलले प्रार्थना गर्ने बित्तिकै स्वर्गमा एउटा ठुलो लडाइँ भएको छ। तर त्यो लडाइँमा दानियलको उसले 21 दिनको प्रार्थना गर्दै थियो, उपवास प्रार्थना। पहिलो दिनमा नै प्रार्थनाको उत्तर आएको थियो। तर के भन्दैछ, मलाई चाहिँ फारस राज्यको कुमार दूतले रोक्यो। सो स्पिरिचुअल टेरिटोरीमा यो गब्रियल दूत आएको छ अनि के गर्दैछ, उसले मेसेज लिएर आउँदैछ, तर स्पिरिचुअल टेरिटोरीमा उसको प्रार्थना रोकिएको छ। सो हामी माथिको स्पिरिचुअल टेरिटोरीमा त्यो प्रार्थना नरोकिनुको लागि चाहिँ प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, यस्तो किसिमको चाहिँ बिना प्रार्थना अनि उपवास निस्किँदैन। किन हामी प्रार्थना र उपवासमा जान जरुरी छ भन्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ जब हामी प्रार्थना र उपवासमा जान्छौँ तब चाहिँ त्यो घटना घट्न थाल्छ। अब मैले तपाईँलाई यो 1 verse 1 पढेँ भने मैले तपाईँलाई अहिले 8-9 वटा सेसन बोल्न सक्छु म यसको विषयमा, तर म यसलाई यतिमा राख्न चाहन्छु। अब यसको अझै थुप्रो मिनिङ छ, there are so many meanings यसको। तर यो चाहिँ हामीले बोलेको युट्युब भिडियोहरूमा पनि अलरेडी यसलाई हामीले एक एकवटा पोइन्ट्स एक्सप्लेन गरिसकेको छौँ। तर आज यो स्कुलमा त्यो सबै पोइन्टलाई मैले एक्सप्लेन गर्ने समय छैन। सो अब यो एउटा नेक्स्ट पोइन्टमा जान चाहन्छु म। यहाँ भन्दैछ त्यो चाहिँ कसलाई रिभिल भएको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको दासहरूलाई, परमप्रभुको दासलाई भनिकन यो कुरा बताएको छ। यसो भनेर लेखेको छ, अनि उहाँले यसलाई आफ्नो दूतद्वारा पठाइकन आफ्नो दास यूहन्नालाई बताउनु भयो। र प्रभु येशू ख्रीष्टको चेला जो यूहन्ना थियो, यूहन्नाले चाहिँ आफैलाई I am the beloved of Jesus भनिकन उसले आफैलाई उसको आइडेन्टिटी दिन्थ्यो। प्रभुले उसलाई भने पनि नभने भने पनि उसले जबरजस्ती आफैलाई I am the beloved भनिकन उसले आफैलाई पहिचान गराउने गर्थ्यो है। तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ ऊ बिलोभेड भएर भएन, तर जबसम्म ऊ के भन्छ, ऊ एउटा नम्र भएर बोन्ड सर्भेन्ट भएन तबसम्म चाहिँ उसलाई यो कुराको प्रकाश भएन। सो यो यूहन्नाको किताब 21 अध्यायको 7 पदमा पढ्नुहोस् तपाईँले। यूहन्ना 21:7 यूहन्नाले आफैलाई I am the beloved भनेर भनेको छ। यीशु ख्रीष्टले माया गर्नुहुने, यीशु ख्रीष्टले प्यारो गर्नुहुने चेला भनिकन आफ्नो नाम राखेको थियो। अस्ति मैले तपाईँहरूलाई बताउँदै थिएँ कि कसरी चेलाहरूको बिचमा एउटा टक्कर थियो है, उनीहरूको बिचमा एउटा के भन्नु भित्रभित्र कोल्ड वार थियो, तर भए पनि उनीहरूले बाहिर त देखाउँदैन थियो, तर भए पनि उनीहरूले यसरी आफैलाई सम्बोधन गर्थे। 21:7 भनेको छ, येशूले प्रेम गर्नुहुने त्यस चेलाले पत्रुसलाई भन्यो। सो के भन्दैछ, आफैलाई उसले कसरी भन्दैछ, येशूलाई प्रेम गर्नुहुने त्यस चेलाले पत्रुसलाई भन्यो उहाँ प्रभु हुनुहुन्छ। सो उसले आफैलाई येशूलाई प्रेम गर्ने चेला भनिकन बताउँदैछ। तर रोमीको किताब 2 अध्यायको 11 पदले भन्छ परमेश्वरमा कुनै किसिमको पक्षपात छैन। सो प्रभुले चाहिँ हामीलाई प्रभुको कुरा कति बेला देखाउन थाल्नुहुन्छ भने जब हामी आफैलाई घटाइकन एउटा बोर्न सर्भेन्ट बनिन्छौँ। भर्स 2, 2 पद, प्रकाश 1:2 पदमा यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ उनले परमेश्वरको वचन र वचन यीशु ख्रीष्टको गवाही र आफूले देखेका कुराहरूको गवाही दिए। सो उसले तीनवटा कुराको गवाही दिएको रहेछ। उसले यूहन्नाले तीनवटा कुराको गवाही दियो। नम्बर 1 के भन्दैछ, परमेश्वरको वचनको गवाही हो। परमेश्वरको वचन चाहिँ पुरा हुँदो रहेछ। परमेश्वरको वचन चाहिँ एउटा पनि बिन्दु वा मात्रा त्यतिकै टलेर जाँदैन रहेछ भन्ने कुराको गवाही दियो। अस्ति हामीले यो हेरिसक्यौँ। सो हामीले परमेश्वरको वचनलाई चाहिँ घटाउने, बढाउने, थप्ने, काट्ने काम हामीले गर्नु हुँदैन। यदि कुनै पनि व्यक्तिले परमेश्वरको वचनलाई घटाउने, थप्ने या परमेश्वरको वचनलाई ठट्टा गर्ने काम गर्छ, त्यो चाहिँ गलत हो। सो यूहन्नाले के कुराको गवाही दियो? नम्बर 1 परमेश्वरको वचन, र नम्बर 2 के भन्दैछ, यीशु ख्रीष्टको साक्षी भन्दैछ, गवाही भन्दैछ। अब यो जुन चाहिँ गवाही भन्ने शब्दलाई प्रयोग गरेको छ, यो गवाही भन्ने वर्डलाई चाहिँ मार्टिस भनेको छ। मार्टिस, MARTYS Greek भाषामा। अनि मार्टिस भन्ने शब्द चाहिँ 5 किसिमले बाइबलमा सम्बोधन गरेको छ, 5 किसिमले। सो प्रेरितको किताब 1 अध्यायको 8 पदमा प्रभुले भन्नुभएको छ, हामीलाई एकदमै थाहा छ है कि जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब चाहिँ तिमीहरूले के पाउँछौ? तिमीहरूले शक्ति पाउँछौ अनि तिमी यरूशलेममा, सारा यहुदियामा, सामरियामा र जगतको अन्तसम्म मेरो के हुन्छौ? गवाही बनिन्छौ। अनि यो गवाही भन्ने शब्द जो यहाँ प्रयोग भएको छ, यो गवाही चाहिँ बाइबलमा है, यो गवाही भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ एउटा शहीद पनि भनेको हो है। त्यो गवाही हुन्छ जुन चाहिँ भने नि, त्यो चाहिँ मार्टिस भन्ने शब्दबाट आएको। मार्टिस भनेको चाहिँ शहीद, शहीद। किनभने तपाईँले जब बुक अफ रेभलेसनमा तपाईँ च्याप्टर 6मा जानु थाल्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले फेरि एउटा सिललाई खोलेको देख्नुहुन्छ। अनि त्यो सिल खोल्ने बित्तिकै उनीहरूले के भनेको छ, जब पाँचौँ छाप खोलेको छ प्रकाशको किताब 6 अध्यायको 9 पदमा त्यहाँ यसो भनेर लेखेको छ, हेर्नुहोस् प्रकाश 6:9। सो तपाईँले फटाफट पल्टाउनुहोस् है, सुन्नु पनि एकदम एक्युरेट सुन्नुहोस्, पल्टाउनु पनि फटाफट पल्टाउनुहोस् है। प्रकाशको किताब 6 अध्यायको 9 पदमा भन्दैछ, अब उहाँले पाँचौँ छाप खोल्नुभयो, तब वेदीमन्तिर मैले तिनीहरूको आत्मा देखेँ जो परमेश्वरको वचनको निम्ति तिनीहरूले दिएको साक्षीको कारण। सो प्रभुले यो कुरा चाहिँ कसलाई रिभिल गर्नुभएको रहेछ? प्रभुको गवाहीलाई, प्रभुको साक्षीलाई ग्रहण गर्नुभएको रहेछ। साक्षीको कारण उनीहरूले साक्षीको कारण काटिएका थिए। अब तिनीहरू यसो भनेर ठुलो स्वरले कराए, हे पवित्र र सत्य, अझ कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूलाई इन्साफ गरेर हाम्रो रगतको बदला दिनुहुन्न? हेर्नुहोस् त, बुक अफ रेभलेसन अघि मैले भने नि एपोस्टोलिक राइटिङ हो। सो एपोस्टोलिक राइटिङ चाहिँ तपाईँले फुल्ली एपोस्टोलिक सेन्समा बुझ्नु भएन भने बुझ्नुहुन्न। सो यहाँ एउटा वर्ड जुन चाहिँ भन्यो 1:2 जुन चाहिँ साक्षी भन्ने शब्द थियो, त्यो साक्षी चाहिँ फेरि गएर प्रकाशको किताब यो 6 अध्यायको 9, 10, 11मा जोडिन्छ। सो त्यसरी लेखेको हो बुक अफ रेभलेसन। सो त्यस कारणले गर्दाखेरि यदि तपाईँले प्रफेट्सहरूलाई स्टडी गर्नुभएको छैन, यदि तपाईँले अगमवक्ताको पुस्तकहरूलाई पढ्नु भएन भने चाहिँ तपाईँले प्रकाशको किताब कहीँ पनि बुझ्नुहुन्न। कता कता अन्दाज लगाउँछौँ हामी, तर हाम्रो अन्दाज रङ हुन्छ, गलत हुन्छ। किनभने प्रभुले चाहिँ हामीलाई अन्दाजमा होइन तर परमेश्वरको वचन अनुसारको विचार राख्नुभएको छ। सो पाँच किसिमको शहीदहरूको विषयमा हामीले बाइबलमा हेऱ्यो भने हामीले भेटाउँछौँ है। सो त्यसलाई हामीले हेऱ्यो भने तपाईँलाई म बताउन चाहन्छु, यूहन्नाको किताब 19 अध्यायको 35 देखि लिएर 37 पदसम्म, यूहन्नाको किताब 19 अध्यायको 35 देखि लिएर 37 पदसम्म जसले देख्यो, उसले भनेको छ, one who saw it and it has borne witness, जसले देख्यो अनि उसले गवाई दियो। अनि के भयो अब त्यो चाहिँ त्यो यूहन्नाको किताब 19 अध्यायको 35 देखि लिएर 37 पदमा पहिलो किसिमको साक्षी अथवा गवाईको विषयमा बताएको छ। नम्बर 2, दोस्रो गवाई। सो म यो खोलेर पढ्दिनँ, तपाईँलाई जस्ट यो तपाईँले पढ्नुहोस् भरे है, पढ्नुहोस्। दोस्रो चाहिँ जो चाहिँ परमेश्वरको वचनको खातिर मारिएको, slain for the word of God. So second witnesses, दोस्रो गवाई चाहिँ को रहेछ भन्दाखेरि प्रकाशको किताब 6 अध्यायको 9 पद अनुसार ती व्यक्तिहरू हुन् जो चाहिँ परमेश्वरको वचनको खातिर मारिएको थियो। तेस्रो विटनेस चाहिँ प्रकाश 12 को 17 पदमा, प्रकाश 12 को 17 पदमा जसले चाहिँ परमेश्वरको वचनलाई पालन गर्छ। अब ड्रागनले चाहिँ नि परमेश्वरको वचनलाई पालन गर्नेलाई खेदो गर्छ है, सुन्नुहोस् है, अरूलाई खेदो गर्दैन। प्रकाशको किताब 12 अध्यायको 17 पदमा त्यहाँ के भनेर लेखेको छ, शैतान चाहिँ त्यो स्त्रीसँग क्रोधित भयो अनि उसको अरू सन्तानसँग लडाइँ गर्न गयो जसले चाहिँ परमेश्वरको आज्ञाहरूलाई पालन गर्छ अनि यीशु ख्रीष्टको साक्षीलाई समाति राख्छ। सो ड्रागन चाहिँ जहिले पनि त्योसँग लडाइँ गर्न आउँछ। सो यो थर्ड, तेस्रो किसिमको गवाई हो। चौथो किसिमको गवाई चाहिँ को रहेछ भन्दाखेरि प्रकाशको किताब 19 अध्यायको 10 पद अनुसार, प्रकाश 19 को 10 पद अनुसार जसले चाहिँ यीशु ख्रीष्टको साक्षीलाई समाति राख्छ, किनभने यीशु ख्रीष्टको साक्षी चाहिँ अगमबानीको आत्मा हो। It is the spirit of prophecy भनेर प्रकाश 19 को 10 पदमा फोर्थ पोइन्ट भन्दैछु है। अब फिफ्थ पोइन्ट, पाँचौँ पोइन्ट भन्दैछु, अनि ती व्यक्तिहरू हो जसकहाँ चाहिँ साक्षी चाहिँ स्थापित भएको छ। पहिलो कोरिन्थी 1 अध्यायको 6 जसरी त्यहाँ लेखेको छ, जसरी यीशु ख्रीष्टको गवाई चाहिँ तिमीहरूमा पक्का गरिएको थियो। सो हाम्रो जीवनमा यीशु ख्रीष्टको गवाई पक्का हुन जरुरी छ, पक्का हुन जरुरी छ। अनि हामीले पिताको छाप, थुमाको छाप, पवित्र आत्माको छापमा प्रकाशको किताब 14 अध्याय अनि 7 अध्यायमा आउँदै गर्दाखेरि म तपाईँलाई यो तीनवटा छापको विषयमा बताउन चाहन्छु। मार्क अफ the बिस्टलाई मात्रै बाइबलमा मान्छेले बेसी उल्लेख गर्छ, तर mark of the Father, mark of the Son, seal of the Holy स्पिरिटलाई चाहिँ मान्छेले याद नै गर्दैन है। सो त्यो कुरा त्यति बेला आउँदै गर्दाखेरि हामी हेर्छौँ। तर यो जुन चाहिँ पहिलो कोरिन्थी 1:6 पदमा लेखेको छ, जसहरू कहाँ यीशु ख्रीष्टको साक्षी चाहिँ स्थापित भयो भन्ने कुरा चाहिँ त्यो 5 किसिमको शहीदलाई, 5 किसिमको मार्टियर्सलाई अथवा मार्टायर्सलाई यहाँ एक्सप्लेन गरेको छ। सो यहाँ 1:2 पदमा हामीले के पढ्दै थियौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ कसलाई रिभिल भएको रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यो मान्छेहरूलाई रिभिल भएको रहेछ जसले चाहिँ के गर्छ, अब जो चाहिँ प्रभुको वचनको एउटा के भएको छ, एउटा साक्षी भएको छ अथवा गवाही भएको छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। 2 भर्स 2 मा पुग्यो हामी। भर्स 3, अब यो चाहिँ निकै टाइम लगाएर बुझाएको हो मैले मेरो अगाडिको सेसन्सहरूमा चाहिँ, तर आज चाहिँ म त्यो गर्नु सक्दिनँ किनभने मैले 8वटा सेसनभित्र चाहिँ तपाईँलाई डल्लै बुक अफ रेभलेसन पढाउनु पर्नेछ। सो यो आफैमा नै एउटा लडाइँ छ। त I'm just running like anything. So तपाईँ एकदम पेसमा म सँगसँगै रहनुहोस् है। नम्बर 3 यसो भनेर लेखेको छ, यस भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जसले सुन्छ, यसमा लेखिएका कुराहरू पालन गर्छ, ती धन्यका हुन्। तीनवटा कुरा बताएको छ यहाँ लेखिएको वचन। नम्बर 1, जसले पढ्छ। So you have to study, तपाईँले पढ्नुपर्छ। तर मैले तपाईँलाई भने यो पढ्दै गर्दाखेरि चाहिँ तपाईँले प्रकाशको किताब मात्रै पढ्नु पर्यो भनेर बुझ्नुहुन्न। जबसम्म तपाईँले प्रफेट्सहरूलाई पढ्नुहुन्न, जस्तो कि यशैया, यर्मिया, बिलाप, इजिकियल है, त्यहाँदेखि होसे, योवेल, आमोस, अबोदिया, मिका है, यिनीहरूलाई पढ्नु भएन, मलाकी पढ्नु भएन भने बुझ्नै सक्नुहुन्न। सो यो पढ्दै गर्दाखेरि चाहिँ तपाईँले अगाडिको डल्लै पढ्नुपर्ने हुन्छ। त यहाँ तपाईँलाई म अहिले एउटा राउन्डमा लान चाहन्छु। अहिले अब थुप्रो भर्सेसहरू तपाईँलाई म कोट गर्नेवाला छु। सो तपाईँले यति बेला देखाउन चाहन्छु। सो नम्बर 1, जुन चाहिँले पढ्छ अरे। नम्बर 2, जसले सुन्छ। पढ्नु सुन्नु भनेको चाहिँ ध्यान दिएर सुन्नु, जसको कान छ त्यसले सुनोस्। सो सुन्नु भन्ने शब्दलाई नि प्रकाशको किताबमा 7पल्ट मेन्सन गरेको छ। जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। सो 7 टाइम्स त्यो शब्दलाई उल्लेख गरेको छ। सो सुन्नु मतलब न्यू टेस्टामेन्टमा त कति खेप हो, प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, जब पनि उहाँले केही कुरा इम्पोर्टेन्ट भन्नुभयो, उहाँले भन्नुभयो जसको कान छ त्यसले सुनोस् भनिकन प्रभुले भन्नुभयो। सो यो कान त हामी सबैजनाको नै छ, तर यो बाहिरी कानको कुरा गरेको होइन, त्यो कानको कुरा गरेको जुन चाहिँ कानको चाहिँ खतना भएको छ। यर्मियाको किताब 6 अध्यायको 10 पदमा प्रभुले भन्नुभयो, म कसलाई भन्नु, कसले मेरो कुरालाई सुन्ला, तिनीहरूको कानको खतना भएको छैन। सो त्यो कानले मात्रै प्रभुको कुरालाई सुन्छ जसको कान चाहिँ खतना भएको छ। त यहाँ भन्दैछ जसले नम्बर 1 जसले पढ्छ, नम्बर 2 जसले सुन्छ, अनि जसले नम्बर 3 लेखिएका कुराहरूलाई पालन गर्छ। लेखिएका कुराहरूलाई पालन गर्छ। हेर्नुहोस् है, सुन्नु र पढ्नु त अब मान्छेले गर्नु सक्छ, तर त्यहाँ लेखिएको कुरालाई पालन गर्नुपर्छ हामीले। सो हामीले घरिघरि परमेश्वरको वचनमा हामीले भेटाउँछौँ, परमेश्वरको अगाडि व्यवस्था सुन्नेहरू होइन, व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। हेर्नुहोस् है, जबसम्म हामी पालन गर्दैनौँ नि तबसम्म चाहिँ हामी धर्मी ठहरिँदैनौँ है। रोमीको किताब 2 अध्यायको 13 पद हेर्नुहोस्, रोमी 2:13 हेर्नुहोस्। रोमी 2:13 के लेखेको छ? किनकि परमेश्वरको सामुन्ने व्यवस्था सुन्नेहरू होइन, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। सो यो वचन चाहिँ सुन्ने मात्रै होइन, पढ्ने मात्रै होइन, तर तपाईँले पालन पनि गर्न आवश्यक छ। सो रोमीको किताब 2 अध्यायको 13 पदमा व्यवस्था सुन्नेहरू होइन, व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ भन्ने कुरालाई हामीले बुझ्छौँ है। अनि अब यहाँ यसो भनेर लेखेको छ, यो भर्स च्याप्टर 3 मतलब च्याप्टर 1 को 3 को लास्ट पोर्सनलाई हेर्नुहोस्, किनकि समय नजिकै छ। सो यहाँ एउटा कुरा इम्पोर्टेन्ट कुरा भन्यो, टाइम is near, किनकि समय नजिकै थियो, नजिकै छ। अब यो समयको विषयमा चाहिँ यो समय भनेको चाहिँ के हो त? अब यो समय भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ अब म तपाईँलाई यो समयको बारेमा अलिकति म तपाईँलाई बताउन चाहन्छु। यो समयलाई चाहिँ न्यू टेस्टमेन्टमा चाहिँ यसलाई काइरोस भनेको छ। काइरोस न्यू टेस्टमेन्टमा हेऱ्यो भने टाइमलाई दुईवटा भागमा डिभाइड गरेको छ। एउटा चाहिँ क्रोनोस भन्छ। तपाईँले मसँग एकैछिन खोल्नुहोस्, पहिलो थिस्लोनिकी 5 अध्याय, छिटो छिटो खोल्नुहोस् ल। पहिलो थिस्लोनिकी 5 अध्याय, पहिलो थिस्लोनिकी 5 अध्याय। ओके, तपाईँहरूले बुझ्नुहुँदैछ मैले भनेको? बुझ्नुहुँदैछ? यसो हात हल्लाउनुहोस् त, को कोले बुझ्नुहुँदैछ? ओके, को कोले बुझ्नु भएको छैन यसो हात हल्लाउनुहोस् त नबुझ्नेहरूले। ओके, सो एकजनाले बुझेको छैन रहेछ है। सो अब तपाईँलाई म अडियो पठाइदिन्छु। अब यो डल्लै रिपिट गर्नु त मलाई पुरा टाइम लाग्छ। अलरेडी मैले कति मिनट्स बोलिसकेको छु, 41 मिनट्स बोलिसकेको छु। सो अब यो डल्लै 41लाई म रिपिट गर्न सक्दिनँ, तर म तपाईँलाई अडियो मलाई माग्न सक्नुहुन्छ, म तपाईँलाई पठाइदिन्छु। अस्ति पनि एकजना कसले माग्नु भएको रहेछ, म तपाईँलाई त्यो अडियो पठाइदिन्छु। सो पहिलो थिस्लोनिकी 5 अध्यायको एक पद हेर्नुहोस्। पहिलो थिस्लोनिकी 5 अध्यायको 1 पद, पहिलो थिस्लोनिकी 5 अध्यायको 1 पद खोल्नुभयो सबैले? ओके, खोल्नुहोस् है छिटो। तर ए भाइ हो, बेला र समयहरूको विषयमा, बेला र समय भनेको छ, बेला र समय। सो यसलाई चाहिँ के, यो बेला भन्ने शब्दलाई चाहिँ तपाईँहरूको बाइबलमा कसरी लेखेको छ मलाई थाहा छैन, तर दुईवटा वर्ड छ है, टाइम एन्ड सिजन भनेको छ इङ्ग्लिसमा चाहिँ। सो एउटा चाहिँ टाइम भनेको चाहिँ क्रोनोस टाइम हो। क्रोनोस भनेको चाहिँ नि जो हाम्रो घडी अनुसार चल्छ, त्यो क्रोनोस टाइमको चाहिँ हामीलाई थाहा छ। क्रोनोस टाइम चाहिँ एक दिनको कति घन्टाको हुन्छ? एक दिन एक रात 24 घन्टाको हुन्छ। सो के भयो, एक दिन एक रात क्रोनोसमा चाहिँ 24 घन्टाको हुन्छ। सो एक हप्ता 7 दिन 7 रातको हुन्छ। एक महिना 30 दिन, 31 दिन या 28 दिनको हुन्छ या 29 दिनको हुन्छ। सो के भयो, त्यो टाइमिङलाई चाहिँ के भन्छ अरे? क्रोनोस। सबैले भन्नुहोस् त, क्रोनोस भन्नुहोस् त, Chronos. Okay, so Chronos time छ एउटा चाहिँ क्रोनोस टाइम हो। अर्को चाहिँ काइरोस टाइम। काइरोस भन्नुहोस् त सबैजनाले। सो काइरोस भनेको चाहिँ त्यसलाई चाहिँ सिजन भन्छ, काइरोसलाई चाहिँ मतलब समय र ऋतुहरू भनेको छ कतिवटा बाइबलमा। सो त्यो काइरोस भनेको चाहिँ एउटा सिजन हो। सो स्वर्गको टाइम चाहिँ काइरोस टाइम हो। अब काइरोस टाइम चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रभुले एउटा सानो इक्जाम्पल हामीलाई दिनुभयो। पहिलो पत्रुस 3 अध्यायको 8 पदमा पत्रुसले भनेको छ, प्रभुको लागि एक दिन चाहिँ कति वर्ष हो? 1000 वर्ष, 1000 वर्ष। सो त्यो 1000 वर्ष प्रभुले एक दिन भन्नु हुँदाखेरि चाहिँ that becomes a 1000 years. या 1000 वर्षलाई चाहिँ एक दिन, त्यो 22 वर्ष हो। सो दोस्रो पत्रुस 3:8 के भनेको छ, तर याद राख प्रियहरू, प्रभुको लागि एक दिन चाहिँ 1000 वर्ष अनि 1000 वर्ष चाहिँ एक दिन हो। सो हामीले हेऱ्यौँ भने क्रिएसनको टाइम लाइनलाई हेऱ्यौँ भने हामी अहिले 6th डेमा छौँ, छैटौँ दिनको अन्तिम समयहरूमा आइपुगेका छौँ। सो छैटौँ दिनको बादमा चाहिँ सातौँ दिन आउँछ अनि सातौँ दिन चाहिँ विश्रामको दिन हो। अनि 10 आज्ञाको चौथो आज्ञा चाहिँ के भनेको छ, तिमीहरूले विश्राम दिन पवित्र मान्नु। सो त्यो विश्राम दिनमा चाहिँ परमेश्वरले विश्राम लिनुभयो भनेको छ। सो अब पृथ्वी पनि पृथ्वीको समय त्यो विश्राम दिनको समयमा पुग्दैछ। हामी after the fall, after the क्रिएसनलाई हामीले टाइमलाई हेऱ्यौँ भने हामी के देख्छौँ भने अब हामी त्यसको 6th डेलाई कम्प्लिट गर्नु आँटिसक्यौँ। अब त्यहाँदेखि चाहिँ हामी 7th डेभित्र पस्छौँ। अनि अस्ति हामीले हेऱ्यौँ 7th day चाहिँ मिलेनियल किङडम हो। सातौँ दिन चाहिँ प्रभु येशू ख्रीष्टसँग यो पृथ्वीको राज्य 1000 वर्षको राज्य, जो चाहिँ प्रकाशको किताब 20 अध्यायमा, प्रकाशको किताब 7 अध्यायमा अनि प्रकाशको किताब 14 अध्यायमा लेखेको छ। सो त्यो तिनवटा प्यारलली हामी देख्छौँ। त यहाँ हामी के देख्दैछौँ, यहाँ चाहिँ काइरोस र क्रोनोस टाइमको विषयमा मैले अहिले भर्खर तपाईँहरूलाई बताएँ। सो हामी चाहिँ जे कुरालाई पनि हेर्छौँ क्रोनोस टाइमको हिसाबले हेर्छौँ है। क्रोनोस अथवा हाम्रो घडीको समय, हाम्रो भित्तामा भएको क्यालेन्डरको समय अनुसार हामी हेर्छौँ। तर प्रभुले जे पनि हेर्नुहुन्छ, प्रभुले हेर्नुहुँदाखेरि चाहिँ काइरोस टाइमले हेर्नुहुन्छ। अब के भनेको छ उपदेशकको किताब 3 अध्यायमा त्यो दुईटै टाइमको विषयमा एक्सप्लेन गरेको छ। उपदेशक 3 अध्यायमा के भनेको छ? अन्डर the सन, आकाशमुनि सबै कुराको के छ? समय छ। टिप्ने समय छ, छर्ने समय छ, कटनी गर्ने समय छ, रोप्ने समय छ, रुने समय छ, हाँस्ने समय छ, जन्मने एउटा समय, मर्ने एउटा समय। सो त्यहाँ थुप्रो टाइमलाई नै अलमोस्ट 32 टाइप्स अफ टाइम्सलाई डिफाइन गरेको छ। तर त्यो सबै भनिसकेर चाहिँ के भनेको छ त्यसको बादमा भनेको छ, तर परमेश्वरले सबै कुरा आफ्नो समयमा चाहिँ सुन्दर बनाउनुहुन्छ। सो त्यो जुन चाहिँ परमेश्वरको आफ्नो समय छ नि, त्यो चाहिँ कुन चाहिँ समय हो भन्दाखेरि चाहिँ त्यो चाहिँ काइरोस टाइम हो। काइरोस टाइम छ। हामी गीत गाउँछौँ नि, he makes everything beautiful in his time. उहाँको समयमा चाहिँ सबै कुरा नै सुन्दर हुन्छ। उहाँको समयमा चाहिँ भरिपूर्णता हुन्छ, फुलनेस आउँछ सबै कुराको। त अब हामीले चाहिँ यदि प्रभुको टाइमिङलाई बुझ्यौँ, प्रभुको टाइम अनि सिजनलाई यदि हामीले बुझ्यौँ भने चाहिँ हामीले के गर्नुपर्ने हो त्यो कुरा गर्नु जान्दछौँ, त्यो कुरालाई गर्नु जान्दछौँ। तर यदि हामीले प्रभुको टाइम र सिजनलाई बुझेनौँ भने चाहिँ कि चाहिँ हामी प्रभुभन्दा धेरै पछाडि हिँड्छौँ, कि चाहिँ हामी प्रभुभन्दा अगाडि गइसकेका हुन्छौँ। त्यसै कारण प्रभुले के भन्नुभयो? मेरो जुवामा आऊ, किनभने मेरो जुवा चाहिँ हलुका छ। सो प्रभुसँग हामी एउटै जुवामा आयो भने चाहिँ हामी प्रभुले जे गर्दै हुनुहुन्छ हामी पनि त्यही। प्रभुले पिताको टाइमिङलाई बुझेको थियो नि। यूहन्नाको किताब 5 अध्यायको 25 पदमा भन्नुभयो उहाँले, म आफै केही गर्न सक्दिनँ, तर जस्तो मेरो पिताले गर्दै गरेको देख्छु म त्यस्तै गर्छु। फेरि यूहन्नाको किताब 2 अध्यायमा जब काना सहरको विवाहको भोज आयो, त्यो विवाहको भोजमा प्रभु येशू ख्रीष्ट र उहाँको साथीहरू गएको थियो। अनि त्यति बेला के भयो, त्यहाँ उनीहरूको त्यो ग्रेप जुस सकिएको थियो, त्यो अङ्गुरको रस सकिसकेको थियो। अनि मरियमले आएर के भन्यो, यो घरमा त सक्यो, यो जुस नै सक्यो, के गर्नुपर्ने? त्यो त उनीहरूको ग्रिटिङ जुस थियो, उनीहरूलाई एउटा मतलब उनीहरूले आफ्नो पाहुनालाई ग्रिट गर्दाखेरि दिने जुस थियो, अनि त्यही नै सक्यो। अनि प्रभुले भन्नुभयो, ए नारी मलाई नभन मैले के गर्नुपर्ने हो, किनभने मेरो बेला आएको छैन, मेरो टाइमिङ नै आएको छैन। तर जब उहाँको सही समय आयो त्यहाँ तब चाहिँ के गर्नुभयो उहाँले, मानिसहरूलाई भन्नुभयो अब त्यो घ्याम्पाहरूलाई भर। सो मरियमले त्यो भन्दाखेरि रिसाएन, कस्तो तिमीले कुरा नबुझेको, यस्तो यस्तो समयमा तिमीले मलाई धोका दिएको भनेर भनेन। तर मरियमले के भन्यो, त्यो घरको नोकरहरूलाई भन्यो, उसले जे भन्छ त्यो मान, उसको समय जब आउँछ र उसले भन्छ त्यहाँदेखि मान। सो जब एक्ज्याक्ट टाइमिङ आयो प्रभुको, प्रभुले पानी हाल मात्रै भन्नुभयो। अनि के भयो, त्यो वाटर मोलिक्युल्स है, वाटर मोलिक्युल्स, पानीको त्यो जुन चाहिँ मोलिक्युल H2O थियो, त्यो चाहिँ के भयो, परिवर्तन भयो, त्यो चाहिँ चेन्ज भयो। वाटर मोलिक्युल्स चाहिँ केसमा चेन्ज भयो भन्दाखेरि त्यो चाहिँ ग्रेप जुसमा। सो के भयो, त्यो परिवर्तन भयो। किन? प्रभुको समयमा चाहिँ सबै कुरालाई प्रभुले सुन्दर बनाउनुहुन्छ। सो यहाँ जुन चाहिँ किनकि बेला नजिकै आयो भनेको छ नि, त्यो बेला भनेको चाहिँ त्यति बेला चाहिँ काइरोस टाइमलाई युज गरेको छ। अब यो मैले यसलाई बुझाउनुको लागि म तपाईँलाई एक दुईवटा रेफरेन्सेसलाई बुझाउँछु। सो सबै प्रिन्सिपालिटिजले the power of darkness, spiritual ऱ्यामले, आत्मिकी संसारले, स्वर्गदूतहरूले है, जीवित लिभिङ क्रिचर्सहरूले चाहिँ जहिले पनि परमेश्वरको टाइमिङलाई उनीहरूले बुझ्छ। उनीहरू कहिले पनि त्यो टाइमिङभन्दा अगाडि पछाडि उनीहरू कहिले पनि हिँड्दैन। इभन पावर अफ डार्कनेसले पनि बुझ्छ। म तपाईँलाई एउटा उदाहरण देखाउन चाहन्छु। मत्तीको किताब 8 अध्यायको 29 पद। अब यो फटाफट खोल्नुहोस्, मत्ती 8:29। सो यहाँ हामी एउटा रहस्यलाई देख्छौँ। यो अनक्लिन स्पिरिट बोल्दैछ प्रभु येशू ख्रीष्टसँग, तर त्यसले बोल्दै गर्दाखेरि प्रभुलाई के भनेको छ, 28 र 29 पदलाई म पढ्न चाहन्छु। मत्ती 8:28 र 29 पद। जब उहाँ पारिपट्टि गदरिनीहरूको मुलुकमा आइपुग्नु भयो, तब भूतहरूले ग्रसित पारेको दुईजनाले चिहानबाट निस्केर उहाँलाई भेट गरे।
औ यति डरलाग्दा, जो यति डरलाग्दा थिए कि कोही पनि त्यहाँबाट ओहोर दोहोर गर्न सक्दैन थिए। औ तिनीहरू यसो भन्दै चिच्याए, हे परमेश्वरको पुत्र, हामीहरूको तपाईसँग के सरोकार? के तपाईँ बेला नपुग्दै हामीलाई सताउन यहाँ आउनुभएको हो? सो यहाँ के भन्दैछ? त्यो भूतात्मा बोल्दैछ। अनि भूतात्माले के भन्दैछ? प्रभु, तपाईँको काइरोस टाइम आएको छैन हामीलाई रिमुभ गर्ने, तपाईँले हामीलाई हटाउने काइरोस समय आएको छैन। सो तपाईँले काइरोस टाइम नआइकन हामीलाई रिमुभ गर्नु पाउनु हुँदैन, किनभने त्यसलाई थाहा छ, त्यसलाई पनि त्यसको टाइमिङ थाहा छ। प्रकाशको किताब 12 अध्यायमा, प्रकाशको किताब 12 अध्यायको 12 पद हेर्नुहोस् छिट्टो। यहाँ तपाईँले मत्ती 8:29 प्रकाश 12:12 लेखिराख्नुहोस्। अनि प्रकाश 12:12 फेरि तपाईँले मत्ती 8:29 लेखिराख्नुहोस्। प्रकाश 12:12 के भनेर लेखेको छ? यसरी लेखेको छ प्रकाश 12:12, यसकारण हे स्वर्गहरू र तिनमा रहनेहरू सबै रमाऊ, पृथ्वी र समुद्रलाई धिक्कार छ, किनकि आफ्नो अल्प समय थाहा पाएर शैतान ठुलो क्रोधसँग तिमीहरू कहाँ तल गएको छ। सो शैतानलाई पनि त्यसको अल्प समय थाहा छ। त्यति बेला पनि त्यो शब्दलाई काइरोस भन्ने वर्ड नै युज गरेको छ। सो शैतानले जहिले पनि त्यसले त्यो टाइमलाई क्लेम गर्छ। अन्त त बाइबलमा हामीलाई के भनेको छ? तिमीले आफ्नो समयको अवसरलाई बुझेर तिमी के गर? चल्ने गर। रिडिमिङ your time, तिम्रो समयलाई तिमीले उकास भनेको छ इङ्ग्लिसमा चाहिँ। सो यहाँ के भनेर लेखेको छ? इफिसीको किताब 5 अध्यायको 16 पद, त्यो पनि तपाईँहरूलाई म हेर्न लाउँछु यति बेला। इफिसीको किताब 5 अध्यायको 16, त्यहाँ के भनेर लेखेको छ? इफिसीको किताब 5 अध्यायको 16 पदमा यसरी लेखेको छ, समय खेरो जान नदेऊ, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहोव, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हव। सो भन्दैछ तिम्रो टाइमलाई रिडिम गर, खेरो नफाल, मूर्ख नहोव, तर के गर भन्दैछ, तिमीले चाहिँ परमेश्वरको इच्छा के रहेछ बुझ। सो काइरोस टाइममा चाहिँ के रहेछ त? स्वर्गमा चाहिँ के हुँदो रहेछ त? हामी चर्चले चाहिँ नि यो कुरा नबुझ्दाखेरि चाहिँ के भइरहेको छ? ए हामी के के नचाहिने कुराहरू गरिरहेको छौँ, जो चाहिँ परमेश्वरको वचनमै छैन, जो चाहिँ परमेश्वरको वचनमा लेखेको पनि छैन। त्यसलाई चाहिँ हामीले मानिसको परम्परा, मानिसको रीतिथिति बनाइकन हामीले मानिरहेको छौँ। And we are okay with it. हामी भन्छौँ oh this is all right, यो त केही पनि हुँदैन, यो त पिता पुर्खादेखि नै मानेर लिएर आएका कुराहरू। अनि प्रभुले भन्नुभयो मर्कुसको किताब 7 अध्यायको 7, 8, 9 पदमा तपाईँले हेर्नुभयो भने प्रभुले फरिसी शास्त्रीहरूलाई के भन्नुभयो? उनीहरूलाई हप्काउनु भयो, तिमीहरूले मानिसहरूको सिद्धान्तलाई, परम्परालाई चाहिँ तिमीले धर्म सिद्धान्त बनाएका छौ, अनि तिमीहरूले त्यो मान्नुको लागि कति सजिलोसँगले परमेश्वरको वचनलाई टारिदिन्छौ। प्रभुको वचनमा त केही नथप, केही पनि नघटाउ भनेको छ, तर हामी त थप्छौँ पनि, हामी घटाउँछौँ पनि। किन? किनभने यो चलेर आएका कुराहरू। अन्त त्यो चाहिँ के हो, जब हामीले त्यसो गर्दै गरेको हुन्छौँ नि, त्यति बेला चाहिँ हामीले समयहरूलाई बर्बाद गर्दै गरेका हुन्छौँ। अन्त त्यहाँ बाइबलले भन्दैछ समय खेरो नफाल, समय खेरो नफाल। सो त्यो पनि त्यो समयको कुरा गरेको छ, हेर्नुहोस् है। सो अघि मैले तपाईँलाई मत्तीको किताब 8 अध्यायको 29 पद अनि प्रकाश 12:12 हेरेँ। सो अन्धकारको राज्यले पनि बुझ्छ, अन्धकारको राज्यले पनि टाइमिङलाई बुझ्छ। अनि त्यो टाइमिङलाई बुझेको कारणले गर्दाखेरि शैतानलाई पनि त्यसको अल्प समय थाहा छ र त्यसले हतार हतार काम गरिरहेको छ। तर के भइरहेको छ, आज चर्चलाई चाहिँ टाइमिङ नै थाहा छैन के हो टाइमिङ। उसलाई क्रोनोस टाइम मात्रै थाहा छ, तर उसलाई काइरोस टाइम चाहिँ थाहा छैन। स्वर्गमा के हुँदैछ, परमेश्वरले के गर्दै हुनुहुन्छ हेर्नुहोस्। बुक अफ रेभलेसनले चाहिँ नि सबै टाइमलाई बताइदिएको छ। अघि मैले तपाईँलाई बुक अफ रेभलेसनको की बताएँ कि 3:1:19 पदमा के भनेर लेखेको छ, अघि हामीले पढ्यौँ नि, तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू र यसको पछाडि हुन आउने कुराहरू लेख। सो तीनवटा टाइमको कुरा गर्दैछ त्यहाँ। एउटा जुन घटनाहरू घटिसक्यो, जुन घटना तिम्रो आँखाको अगाडि घट्दैछ, अनि जुन घटनाहरू घट्नेवाला छ, सो त्यो चाहिँ के हो, उसलाई काइरोस टाइम देखाइरहेको थियो, स्वर्गको टाइमलाई देखाइरहेको थियो। अनि त्यो स्वर्गको टाइमलाई चाहिँ हिब्रू भाषामा चाहिँ मोएड भन्छ, मोएड, MOED, मोएड भन्छ, मोएड। सो त्यो मोएड भनेको चाहिँ के हो, एउटा एपोइन्टेड टाइम, एउटा नियुक्त भएको समय। परमेश्वरको वचनमा रोमीको किताब 9 अध्यायको 9 पद हेर्नुहोस्। रोमीको किताब 9 अध्यायको 9 पदमा तपाईँहरू छिट्टो खोल्नुहोस्, त्यहाँ के भनेर लेखेको छ। रोमीको किताब 9 अध्यायको 9 पद यसरी लेखेको छ, किनकि प्रतिज्ञाको वचन यो छ, यस समयमा म आउँछु र साराको एउटा छोरा हुनेछ। सो के भन्यो? I will come in the appointed time. म नियुक्त भएको समयमा आउँछु। अनि त्यो नियुक्त भएको समयमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साराको एउटा छोरा जन्मेको हुन्छ। त्यो कुरा कहाँ भनेको छ भन्नुहोस् त? त्यो कुरा प्रकाशको किताब 18 अध्यायमा 18 को 14 पदमा भनेको छ। हेर्नुहोस्, अब प्रकाश 18 को 14 पद छिट्टो खोल्नुहोस्। ए सरी, प्रकाश होइन, उत्पत्ति, माफ गर्नुहोस्, उत्पत्ति 18 को 14 पद, उत्पत्ति 18 को 14 पद, 18 को 14 पदमा के भनेर लेखेको छ? म पनि खोल्दैछु, यो मेरो बाइबल पुरानो भएर खोल्नु नसक्ने भइसक्छ। ओके, यहाँ यसो भनेर लेखेको छ, यसो भनेर लेखेको छ, 14 पदलाई म पढ्दैछु। परमप्रभुको निम्ति कुनै कुरा औधी कठिन छ र वसन्त ऋतुमा, अब वसन्त ऋतु भनेर लेखेको छ यहाँ, कतिवटा बाइबलमा वसन्त ऋतु भनेर लेखेको छैन, नियुक्त भएको समय भनेर लेखेको छ। कतिवटा बाइबलमा जीवनको ऋतुमा भनेको छ। एनिवेज, यो जुन चाहिँ टाइमको विषयमा कुरा गर्दैछु, परमेश्वरलाई कुनै कुरा कठिन छ र वसन्त ऋतुमा तोकिएकै समय। अब यो जुन चाहिँ तोकिएको समय भन्ने वर्डलाई युज गरेको छ, यसलाई चाहिँ मोएड भन्छ, मोएड, MOED, मोएड। सो त्यो भनेको चाहिँ के हो? परमेश्वरले अपोइन्ट गर्नुभएको टाइम। सो ओल्ड टेस्टामेन्टमा त्यसलाई मोएड भन्दो रहेछ, न्यू टेस्टामेन्टमा चाहिँ त्यसलाई काइरोस भन्दो रहेछ। सो अब्राहमलाई चाहिँ भन्यो, म चाहिँ तोकिएको समयमा आउँछु है, म मोएडमा आउँछु, म मोएडमा आउँछु तोकिएको समयमा। अनि तोकिएको समयमा म आइकन म आउँदै गर्दाखेरि चाहिँ तिम्रो एउटा छोरो हुनेछ, you will have a son. So के भइसकेको थियो यति बेलासम्म? अब्राहम 100 वर्ष पुगिसकेको थियो। अनि सारा पनि अब ऊ पनि जन्माउने उमेर काटेर कहाँ बोजू भइसकेको थियो है। दुईजना त अब यति साह्रो उनीहरूको शरीर एउटा चिहान जस्तै भइसकेको थियो। त्यस्तो खालके समयमा उनीहरू बाँचिरहेको थियो। तर त्यो समयमा प्रभु आउनुभयो, साँच्ची नै भिजिट गर्नुभयो। अनि के भयो? साराको एउटा छोरो जन्मियो अपोइन्टेड टाइममा। सो अपोइन्टेड टाइम हामीलाई बुझ्नु किन जरुरी छ भन्दाखेरि चाहिँ, किनभने अपोइन्टेड टाइममा चाहिँ नहुने कुरा पनि घट्छ। प्रभुले भन्नुभयो नि, के मेरो लागि केही कुरा असम्भव छ? त हामी भन्छौँ नि, यो कुरा, यो प्रार्थनालाई क्लेम गर्छौँ प्रार्थना गर्दै गर्दाखेरि, प्रभु ओ तपाईँको लागि केही पनि असम्भव छैन। तर हेर्नुहोस् है, प्रभुको लागि केही कुरा असम्भव छैन, तर प्रभुले अपोइन्ट गर्नुभएको टाइम पनि छ। सो प्रभुले असम्भव कुरालाई चाहिँ सम्भव चाहिँ जहिले पनि परमेश्वरले नियुक्त गर्नुभएको समयमा बनाउनुहुन्छ। त यदि हामीले परमेश्वरले नियुक्त गर्नुभएको समयलाई चाहिँ बुझ्यौँ भने चाहिँ हाम्रो जीवनको असम्भवको कुराहरू पनि सम्भवमा परिणत हुन्छ। त किन चाहिँ हाम्रो कुराहरू चाहिँ सम्भवमा परिणत भएको छैन? हामी हाम्रो परिवारलाई देख्छौँ, तपाईँको बिग्रेको छोराछोरीलाई देख्नुहुन्छ होला, तपाईँको अर्को मान्छेसँग लागेको तपाईँको लोग्ने या स्वास्नीलाई देख्नुहुन्छ होला, या त्यसरी भत्केको मान्छेलाई देख्नुहुन्छ। अनि तपाईँले भन्छ, ओ यो मान्छे त इम्पोसिबल छ, मेरो छोराछोरी इम्पोसिबल छ, ओ मेरो परिवार प्रभुमा आउनु इम्पोसिबल छ। अनि तपाईँले चाहिँ प्रभुलाई भन्नुहुन्छ, ओ प्रभु, you are the God of possibilities, तपाईँ त सम्भव्यताको परमेश्वर हो, तर खै त केही पनि सम्भव भएको छैन। किन भएको छैन भन्दाखेरि चाहिँ अपोइन्टेड टाइममा उनीहरू पनि अलाइन हुनुपर्थ्यो, उनीहरू पनि जोडेर बस्नु पर्थ्यो। सो अब्राहम र साराले के गर्यो? प्रभुले भन्नुभयो, म चाहिँ मोएडमा आउँछु है, म चाहिँ मोएडमा अपोइन्टेड टाइममा आउँछु है। सो त्यो अपोइन्टेड टाइममा चाहिँ तिमीहरू के हुनु? तयारी हुनु। अनि त्यति बेला चाहिँ के हुन्छ? तिम्रो एउटा छोरो हुनेछ, you have a son, तिम्रो एउटा छोरो हुन्छ, प्रभुले एकदम भन्नुभयो। सो त्यो अपोइन्टेड टाइमलाई चाहिँ नि परमेश्वरले के गर्नुभयो? पहिल्यै सेट गर्नुभएको थियो। सबैभन्दा पहिला नै प्रभुले सेट गर्नुभएको छ। तपाईँले भन्नुहुन्छ कहाँ सेट गरेको छ? उत्पत्तिको किताब 1 अध्यायको 14 पद हेर्नुहोस्। उत्पत्ति 1 को 14 पद, उत्पत्ति 1:14 यसो भनेर लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हौन्, अब चिन्हहरू, ठहराएका चाडहरू, दिनहरू र वर्षहरूको निम्ति ती हौन्। अब यो कतिवटा बाइबलमा, फेरि नेपालको बाइबलमा, नेपाल एनबिएसमा यो यसरी लेखेकै छैन। अब यो that's an irony. त्यसले गर्दा तपाईँले दुईवटा बाइबल राख्नुहोस् भनेको चाहिँ मैले त्यही हो, तपाईँले इङ्ग्लिस बाइबल, तपाईँले किङ जेम्स भर्जन र तपाईँले राख्नुभयो भने यो नेपाली बाइबल राख्नुभयो भने तपाईँले सजिलैसँगले पढ्न सक्नुहुन्छ, किनभने त्यसरी लेखेको छैन। म तपाईँहरूले पढ्दै गरेको भर्जनलाई पनि पढ्नु पर्यो। यहाँ चाहिँ के भनेर लेखेको रहेछ एकपल्ट, उत्पत्तिको किताब 1 अध्यायको 14 पदमा यसो भनेर लेखेको रहेछ, अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हौन्, तिनीहरू ऋतुहरू, दिनहरू, वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। यति मात्रै भनेको छ। तर यहाँ यो ओरिजिनल टेक्स्टमा चाहिँ के भन्दैछ, अनि परमेश्वरले भन्नुभयो, आकाशको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हौन्, अब चिन्हहरू, ठहराएका चाडहरू, दिनहरू र वर्षहरूका निम्ति ती हुन्। सो त्यो भनेको चाहिँ काइरोस टाइमिङ, त्यो भनेको चाहिँ मोएड भनेको, मोएड। सो जब पनि एउटा मान्छेले त्यो टाइमिङलाई बुझ्छ है, अब एउटा पुजारीको काम चाहिँ के हो त? तपाईँ र म यदि प्रभुको पुजारी हौँ भने चाहिँ पुजारीको काम चाहिँ अब कोही कोही बेला हामी के सम्झिन्छौँ भने पुजारीको काम चाहिँ ब्याप्टिजम दिनु, चाइल्ड डेडिकेसन गरिदिनु है, अनि इत्यादि अरू कुराहरू जो चाहिँ हामीले सम्झिरहेका छौँ त्यो सम्झिन्छ। तर इजिकेल 44:23 पद हेर्नुहोस्, इजिकेल 44:23 पद सबैजनाले हेर्नुहोस्। इजिकेल सबैले खोल्नुहोस् ल। यो वचनलाई म अलिकति यसलाई मैले एक्सप्लेन गर्नै पर्छ यहाँ। 44:23 पद। ओके, सबैले खोल्नुभयो? खोल्नुहोस् है सबैजनाले। यसो भनेर लेखेको छ, तिनीहरूले मेरो प्रजालाई पवित्र र साधारण कुराको भिन्नता देखाउनुपर्छ। पुजारीको कर्तव्य यहाँ यसरी बताएको छ। नम्बर 1, प्रजालाई पवित्र र साधारण कुराको भिन्नता देखाउनुपर्छ। नम्बर 1, सबैभन्दा पहिलो काम। नम्बर 2 के भन्दैछ, अनि तिनीहरूलाई शुद्ध र अशुद्ध कुरा छुट्याउन सिकाउनुपर्छ, पुजारीको काम। नम्बर 3, 24 वर्ष 24 हेर्नुहोस्, कुनै झगडा हुँदा पुजारीहरूले नै न्यायाधीश जस्तै काम गर्नुपर्छ र मेरो विधि बमोजिम तिनीहरूले मुद्दाको फैसला गर्नुपर्छ। तिनीहरूले मेरा नियमहरू र नम्बर 4, तिनीहरूले मेरो नियमहरू र मेरो तोकिएका सबै चाडका विधिहरू पालन गर्नुपर्छ र तिनीहरूले मेरो सबातलाई पवित्र मान्नुपर्छ। सो यो चारवटा रेस्पोन्सिबिलिटी बताएको छ। सो जब तपाईँले नि परमेश्वरको काइरोस टाइमिङलाई बुझ्नुहुन्छ, अपोइन्टेड टाइमलाई परमेश्वरले ठहराउनु भएको मोएडलाई बुझ्नुहुन्छ, त्यति बेला चाहिँ के हुन्छ भने नि हामी रियली एउटा पुजारी बनिँदै गरेका हुन्छौँ। होइन भने चाहिँ हामी अरू कामहरू गर्छौँ जो चाहिँ बाइबलमा मेन्सन पनि गरेको छैन। हामी आफैले म्यानमेड प्रिन्सिपल्सहरूलाई ल्याउँछौँ। त पुजारीलाई त प्रभुले यो चारवटा कुरालाई गर्नु भनिकन बताउनु भयो। अनि यो कुरा गर्नको लागि परमेश्वरले हामीलाई के दिनुभयो? परमेश्वरले हामीलाई ल दिनुभयो, परमेश्वरले हामीलाई व्यवस्था दिनुभयो, परमेश्वरले हामीलाई व्यवस्था दिनुभयो, परमेश्वरले हामीलाई परमेश्वरको विधि विधानहरू सिकाउनु भयो। परमेश्वरले अघि उत्पत्ति 1:14 पद अनुसार परमेश्वरले आकाशमा चिन्हहरू, साइन्स दिनुभयो। सो त्यो चिन्हलाई हेर्दै गर्दाखेरि जसरी प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि त्यो चिन्हलाई हेरेर आएको थियो। अब आज त हामी तारा पढ्नुपर्छ भनेको होइन, तर प्रकाशको किताब 12 अध्यायको 1 पदलाई तपाईँले पढ्नुभयो, प्रकाशको किताब 12 अध्यायलाई तपाईँले पढ्नुभयो भने हेर्नुहोस्, तपाईँ सबैजनाले book of Revelation chapter 12 verse 1 त्यहाँ के भनेर लेखेको छ। अब घटना घट्दै गर्दाखेरि त्यहाँ यसरी लेखेको छ प्रकाश 12:1 पदमा, अनि स्वर्गमा एउटा ठुलो चिन्ह देखियो, अर्थात् सूर्य पहिरिएकी, चन्द्र खुट्टामुनि र शिरमा 12वटा ताराको मुकुट लाएकी एउटा स्त्री देखियो। त्यो गर्भवती थिइन् र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले कराउँदै रहेछन्। सो यहाँ के भन्दैछ? स्वर्गमा एउटा साइन देखियो भन्दैछ। There was a sign in heaven.
स्वर्गमा एउटा चिन्ह देख्यो। प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि पनि स्वर्गमा एउटा चिन्ह देखेको थियो। सो पूर्वको ज्ञानी मानिसहरू के भयो, त्यो चिन्हलाई फलो गर्दै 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 उनीहरू आयो। सो अब प्रभुको दोस्रो आगमन हुनुभन्दा अगाडि पनि प्रभुले के भन्ने, स्वर्गकै चिन्हहरू है, चन्द्रमा रगतमा परिणत हुन्छ, सूर्य अँध्यारो हुन्छ, चन्द्रमा कालो भएर जान्छ भन्ने कुराहरू बताएको छ। सो के भनेको छ, त्यो साइन त प्रभुले सुरुमै ठहराउनु भएको थियो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई काइरोस देखाउँछ, काइरोस परमेश्वरको समयलाई देखाउँछ। अनि यो समय, यो जुन चाहिँ कुरा घट्यो, हेर्नुहोस् है, यो कहिले घटेको थियो घटना भन्दाखेरि नि, यो साइन एस्ट्रोनोमिकल साइन हो, अथवा यो तारापुञ्जहरू चाहिँ जसरी मिलेर बसेको छ त्यसको साइन चाहिँ हामीले 17 सेप्टेम्बर 2017मा यो नासाले यो साइन देख्यो। रेभलेसन च्याप्टर 12 भर्स 1 and 2 लेखेको, बाइबलमा लेखेको त साँच्चीकै हो रहेछ भन्ने कुरालाई उनीहरूले विटनेस गर्न सक्यो। किन? किनभने प्रभुको वचन चाहिँ त्यसै कुनै पनि बितेर जाँदैन। त अब यो घटनाभित्र नै छौँ नि त हामी। यो प्रकाशको किताब 12 अध्यायको घटना चाहिँ यदि 23 सेप्टेम्बर 2017मा घट्यो भनेपछि त हामी त त्यो च्याप्टरमा त अलरेडी आइसकेको रहेछौँ। अघि हामीले के पढ्यौँ, प्रकाशको किताबको की चाहिँ के अरे, भइसकेका कुराहरू, हुँदै गरेका कुराहरू र हुन आउने कुराहरू। सो यहाँ के भन्दैछ 1 भर्स 3मा, अब यहाँ भन्दैछ किनकि समय नजिकै छ, for time is near. So टाइमिङको बारेमा पावर अफ अन्धकारको राज्यले पनि बुझ्दछ है, त्यो समयलाई बुझ्छ है। त्यो समय यति साह्रो उनीहरूले पनि बुझ्छ। अघि हामीले हेऱ्यौँ मत्ती 8:29 पदमा त्यो भूतात्माले के भन्यो, तपाईँले हामीलाई समय नभई निकाल्नुहुने, समय नभई अगाध खाल्डामा हाल्नुहुने, किनभने त्यसलाई थाहा छ एक दिन त्यसको समय आउँछ अनि त्यो अगाध खाल्डोमा फालिन्छ भनिकन। तर त्यसको कोसिस चाहिँ के छ भने त्यो समय आउनुभन्दा अगाडि नै त्यसले परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई त्यसले नरकुण्डमा लान चाहन्छ। सो त्यो टाइमलाई त्यसले के गर्दैछ, बेस्ट युटिलाइज गर्ने कोसिस गरिरहेको छ। सो आज हामी जति अरू अनवान्टेड कुराहरूमा, हामीलाई नचाहिने कुराहरूमा अल्मलिरहन्छौँ, हामीलाई नचाहिने कुराहरूमा हामीले हाम्रो समयलाई बिताउँदैछौँ। याद राख्नुहोस्, you are killing your time. तपाईँले आफ्नो समयलाई मार्दै हुनुहुन्छ। त प्रभुले एउटा हामीलाई के दिनुभएको छ, मत्तीको किताब 18 अध्यायको 18 अनि 19 पदमा प्रभुले भन्नुभयो, जे तिमीले पृथ्वीमा खोल्छौ त्यो स्वर्गमा पनि खोलिन्छ। त आज यो टाइममा हामीले पृथ्वीमा जे खोल्दैछौँ स्वर्गमा पनि त्यही कुरा खोलिँदै गरेको हुन्छ है। हामीले पृथ्वीमा जे बाँध्छौँ स्वर्गमा पनि बाँधिन्छ। सो अन्त त बाइबलले भनेको छ, तिमीले देऊ, नडराइदेऊ, अनि के हुन्छ, तिमीलाई पनि दिइनेछ। तर यो पृथ्वीको कुरा गरेको होइन, किनभने प्रभुको वचनमा लेखेको छ, मत्तीको किताब 6 अध्यायको 19 र 20 पदमा भनेको छ, तिमीले आफ्नो धन चाहिँ स्वर्गमा थुपार, किन जहाँ तिम्रो धन छ त्यहीँ नै तिम्रो मन छ। सो के भयो, मैले जे पृथ्वीमा खोल्दैछु त्यो चाहिँ स्वर्गमा खोलिँदैछ। सो जब मैले परमेश्वरको टाइमिङलाई बुझ्छु, जब म परमेश्वरको ऋतुलाई बुझ्छु, त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो ऋतु अनुसार म सही कामहरू गर्न थाल्छु। सही काम होइन भने चाहिँ मलाई जस्तो विचार लाग्छ म त्यस्तै गर्छु। सो टाइमिङको बारेमा मैले तपाईँलाई भनेँ। सो म तपाईँलाई फटाफट एक दुईवटा भर्स दिन्छु। मत्ती काइरोसको बारेमा बाइबलमा लेखेको न्यू टेस्टामेन्टको टाइम मात्रै म तपाईँलाई बताउन चाहन्छु। मत्तीको किताब 8:29मा, 11:25मा, है, 13:30 पदमा, 16:3 पदमा, 21:41, 24:45, 26:18। यो मत्तीमा लेखेको मात्रै मैले तपाईँलाई भनेको। मर्कुसको किताब 10 अध्यायको 30 पदमा, 30 पदमा यो एकपल्ट पढ्न चाहन्छु। मर्कुसको किताब 10 अध्यायको 30 पद, यहाँ पनि एउटा टाइमिङको कुरा प्रभुले भन्नुभएको छ। सो सबैले खोल्नुहोस्, मर्कुस 10:30। यहाँ के भनेर लेखेको छ, यसरी लेखेको छ, चेलाहरूले प्रभु येशू ख्रीष्टलाई सोधेको बेलामा प्रभुले एन्सर दिनुभएको छ। माथिदेखि नै पढ्नु पर्यो, 28देखि नै। पत्रुसले उहाँलाई भन्न लागे, हेर्नुहोस्, हामीले सबै सबै छोड्यौ र तपाईँको पछि लागेका छौ। येशूले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, जसले मेरो खातिर र सुसमाचारको खातिर घर कि दाजुभाइ कि दिदीबहिनी कि आमा कि बाबु कि बालबच्चाहरू कि जग्गा जमिन छोड्छ, त्यसले खेदोको साथसाथ 100 गुणा बढ्ता घरहरू र दाजुभाइहरू र दिदीबहिनीहरू र आमाहरू र बालकहरू र जग्गा जमिनहरू अहिले यही समयमा पाउनेछन् र आउँदो जगतमा अनन्त जीवन। सो त्यो जुन चाहिँ आउने समयको कुरा गर्यो, काइरोस टाइममा चाहिँ त्यो मान्छेले के पाउँछ? अनन्त जीवन। सो अहिले त हामी खेदोमा परेका छौँ, प्रभुको नाउँको खातिर हामीले छोड्यौँ थुप्रो कुराहरूलाई, तर यही पृथ्वीमा पनि तिमीले के पाउँछौ भन्यो, त्यस्तै कष्टको परिवारहरू भेटाउँछौ, तिमी जस्तै कष्टमा पर्ने परिवारहरू भेटाउँछौ है, तिमी जस्तै गाह्रो परेको मान्छे तिमीले घर पनि भेटाउँछौ है मेरो नाउँको खातिर। तर आउने समयमा, आउने टाइममा अथवा त्यो टाइमलाई चाहिँ काइरोस भनिकन सम्बोधन गरेको छ। सो यो चाहिँ मत्तीको किताब 10 अध्यायको 30 पदमा, लुका 1:20 मा, लुका 4:13 मा, लुका 8:13 मा, लुका 12:42 मा, लुका 12:56 पदमा, लुका 18:30, 19:44, 21:36। सो टाइम is near जुन चाहिँ काइरोस भन्ने वर्डलाई युज गर्यो त्यति बेला यो शब्दहरूलाई प्रयोग गरेको छ। यूहन्नाको किताब 7 अध्यायको 6 अनि 8, प्रेरित 1:7, 3:20, रोमी 9:9 अघि हामीले पढिहाल्यौँ है, एपोइन्टेड टाइम मोएड भनेर भनेको है। अनि 13:11, रोमी 13:11, पहिलो कोरिन्थी 7:29, इफिसी 5:16, कलस्सी 4:5, दोस्रो थेसलोनिकी 5:1 अघि फर्स्टमै पढ्यो। पौलले थेसलोनिकीको मण्डलीलाई भन्दैछ, तिमी चाहिँ समय र ऋतुको बारेमा अन्जान छैनौ है भनेर भनेको छ है। समय के हो, ऋतु के हो, त्यसको बारेमा चाहिँ तिमी अन्जान छैनौ। प्रभुको दिनको बारेमा पनि हामी अन्जान छैनौँ। त हामीले प्रभुको दिनलाई डे अफ the lord, परमप्रभुको दिनलाई हामीले सिक्दैछौँ। परमप्रभुको दिनको बारेमा पनि हामीले हेर्दै गर्दाखेरि प्रभुको दिन कस्तो हुन्छ त्यो तपाईँलाई म बादमा बताउँछु है, त्यो लाइनमा पुगेपछि। सो अहिले प्रोबेबली नेक्स्ट क्लासमा म तपाईँलाई डे अफ the lord बुझाउँछु। सो किन तपाईँलाई यत्रो बेसी भूमिका बाँधेको, किन यत्रो ठुलो ब्याकग्राउन्ड बाँधेको भन्दाखेरि चाहिँ यो चाहिँ मेन फाउन्डेसन्स हो यो टिचिङको। यो कुरालाई बुझ्नुपर्ने मेन यसको जग नै यहाँ बसालिएको छ। त जब हामी यसलाई अझै अध्ययन गर्दै जान्छौँ त्यहाँदेखि हामी च्याप्टर वाइज यसलाई हामी कम्पेयर गर्दै पढ्नेछौँ। सो आज मैले एउटा फाउन्डेसन तपाईँहरूसँग यो फर्स्ट सेसनमा यहाँ राखेको छु। सो अब नेक्स्ट सेसनमा म यो कुरालाई अझै अगाडि बढाएर लान्छु अनि सेभेन चर्चेसहरूलाई पनि हामी हेर्नेछौँ त्यति बेला। सो जबसम्म हामी अहिले फेरि पनि भेट्दैनौँ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, यो वचन ठुलो छ, तपाईँको वचन गहिरो छ, यसमा हामी डुबुल्की मार्दैछौँ प्रभु। अनि हामी जसै डुबुल्की मार्छौँ घरिघरि हाम्रो जीवनको कोडहरू, जसरी नामानको कोडहरू जाति भएको थियो त्यसरी नै प्रभु हाम्रो जीवनको जाति नहुने पुर्खादेखि आएका कुराहरू प्रभु आज स्वतन्त्र भइकन हामी नयाँ सृष्टि तपाईँमा बनिन सकौँ। धन्यवाद। यो घटनाहरू घट्ने घटनाको तपाईँले हामीलाई हिस्सेदार हुनको लागि दिनुभएको कुरामा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचनलाई तपाईँको रगत लाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।